सर्वेन्द्र खनालले मलाई फोन गरेर, भाइ के हो त, कुलमान घिसिङले त सबै आफै मात्रै गर्यो भन्छ, आफैले मात्रै गर्यो, उसलाई सहयोग गर्ने कोही पनि छैन। सर्वेन्द्र खनाल एसएसबी थियो क्या त्यो बेलामा। त्यो बेलामा चाहिँ तपाईँको मिटरको बत्ती चाहिँ घुमाएर जिरो पारेर चोर्दो रहेछ कहाँ भने वीरगन्जबाट 21 जना मिटर रिडर चोरहरूलाई चाहिँ समातेर ल्याएर सर्वेन्द्र खनालले चाहिँ ठाडो कारवाही गरेको थियो। पुलिसको त भयङ्कर सपोर्ट चाहिन्छ नि त त्यो बेलामा। त्यो बेलामा सर्वेन्द्र खनालले ब्ल्याङ ब्ल्याङ ल्याएर तिनीहरूलाई कारवाही गरिसकेपछि चोरलाई पनि ल्याएर भित्र हालिदियो, मिटर रिडर जिरो बनाउनेलाई पनि ल्याएर भित्र हालिदियो। अनि कसले पैसा तिरेको छैन ती मान्छेहरूलाई पनि सबै ल्याएर भित्र हाल्दाखेरि कुलमान एक्लैले गरेको होइन, कुलमानलाई चाहिँ सपोर्टरहरू पनि टोटली भएर भ्रष्टाचार मुक्त त्यो विद्युत चाहिँ प्राधिकरण चाहिँ लिकेज सबै टालिसकेपछि आज विद्युत पनि तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा बेच्नसम्म पुगेर त्यत्रो फाइदा भएर अहिले 50 अरब जति पैसा छ अरे त्यहाँ। त्यो 50 अरब पैसामा 5-6 अरब जति पैसा चाहिँ यिनीहरूले झ्याप्प झिक्नु पायो भने के हुन्छ भनेदेखि आफ्नो पार्टी खर्च पुग्यो, चुनाव खर्च पुग्यो, अनि त्यसपछि आफ्नो कार्यकर्तालाई बाँड्न पुग्यो भनेर यसरी चाहिँ उनीहरूले लिएर आयो हो के। त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण यहाँ ठग चोर लुटेराहरू चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेमा छ। ती ठग र चोरहरूलाई जबसम्म ल्याएर काट्दैन, हामीले रवि लामिछानेसँगै भित्र हाल्नु सक्नुपर्ने ल्याकत तपाईँ जनतासँग हुनु पर्यो क्या। अब रवि लामिछानेलाई ठग मात्रै देख्नेले आफ्नो पार्टीमा को को ठग छ, को को चोर छ, ल ल्याकत छ भने छ नि नेपाली काङ्ग्रेसको पिउसोबाट त्यो माथि शेरबहादुर देउवासम्मको सम्पत्ति छानबिन गर्ने ल्याकत छ, हिम्मत छ भने मसँग आउला माइतीघर मण्डलामा लड्न ल। होइन, अहिले एकजना साथीले भन्दैछ, हुन त मैले उसलाई ब्लक गरेको छैन होइन, तिम्रो पार्टीमा त्यतिको दम छ भने तिमी यो नेपाल आमालाई चाहन्छौ भने ल आऊ, रवि लामिछानेले 10को 20 कैद हालिदिउँ, ठोकिदिउँ उसलाई, मतलब भएन। तर तिम्रा नेताहरूलाई छ नि, मलाई भनेको छ नि हिजो एमालेको साथी सरोज लामाको लाइभमा एकछिन बस्दाखेरि, ए अजय श्रेष्ठको चाहिँ घर कहाँबाट आयो त, अजय श्रेष्ठको चाहिँ गाडी कहाँबाट आयो त, तिम्रो चाहिँ यसरी कसरी भयो त मलाई प्रश्न गर्दै गर्दाखेरि मैले त 56 सालदेखि राज्यमा काम गरेर राज्यलाई कर तिरेर तिम्रा नेताहरूलाई चिल्लो गाडीमा चाहिँ चढाउने मान्छे पनि मै हुँ क्या, कर तिरेर। स्टेटमेन्ट खोज, डे वानदेखिको स्टेटमेन्ट दिन्छु। तर तिमीलाई चाहिँ म के भन्छु भने नि, तिम्रा कार्यकर्ता चप्पल पड्काएर आएको मान्छे, बिजनेस व्यापार केही पनि छैन, राज्यलाई स्टेटमेन्ट तिर्ने केही पनि छैन, तिमीसँग करको केही पनि छैन, त्यो मान्छेको चाहिँ पाँच तलाको घर र गाडी चाहिँ कहाँबाट आयो, त्यो प्रश्न तिमीसँग छ भनेर मैले उसलाई प्रश्न सोधेको के। उसलाई प्रश्न सोद्धाखेरि उसँग छ जवाब त्यसको, तिमी त्यो कहाँबाट आयो छानबिन गरेर आऊ न त ल। मेरो एक थोपा कर तिरेको रहन्छ, यो ब्याङ्क घर ब्याङ्कमा रहेनछ भने, मेरो गाडी लोनमा रहेनछ भने तिमीलाई बाँकी भएको सम्पत्ति राज्यकरण दिन्छु, यदि मैले कर नतिरिकन जम्मा पारेको रहेछ भने। नभए तिमीहरूको सम्पत्ति सबै राज्यकरण हुनुपर्छ, आउनुपर्छ, तिमीहरूले चाहिँ सजाय पनि पाउनुपर्छ। किनभने म चाहिँ दुःख गरेर मेहनत गरेर पसिना चुहाएर कमाएको सम्पत्ति हो। तिमीहरूले चाहिँ पछि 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 गरेर यो जनताको घाँटी न्याकेर बाक्सामा लास बनाएर ल्याएको पैसा तिमीहरूले बसेर आफ्नो घर पाँच तलाको बनाएको छ कि ल देखाऊ। अब ब्याङ्किङ स्टेटमेन्ट के हो, राज्यलाई कर कति तिरेको छ तिमीहरूले अहिलेसम्म, हँ त्यो सबै स्टेटमेन्ट देखाऊ त तिमीहरूले। त्यसपछि तिमीहरूले राज्यलाई कर तिरेर ब्याङ्किङ स्टेटमेन्ट सहित दिएको रहेछ भने तिमीहरू ठिक छ है, तिमीहरू ठिक छ, तिमीहरूलाई ठिक छ भनेर फुलको माला लगाइदिउँला। नभए त्यत्तिको ल्याकत भएको चाहिँ जनता सडकमा एकचोटि उर्ल्यौ कि तिमीहरूले चाहिँ आमाको छातीमा लात हानेछौ, तिमीहरूले आफ्नो आमाको छातीमा लात हानेर एक टुक्रा मासुमा र 5000मा तिमीहरूले भोट बेच्दाखेरि आज तिमी नै बाक्सामा प्याक भएर आउनु भएको छ विदेश मुलुकबाट है साथी, विदेश मुलुकबाट बाक्सामा प्याक भएर तिमी नै आएको छौ के तिम्रो 5000ले, बुझ्यौ नि। अस्तिको वडा अध्यक्षले के भनेको थियो थाहा छ, तिमीले 5000 माग्यो अरे के भोट, मलाई भोट हालिदेऊ है भाइ, म यो वडा बनाउँछु भनेर त्यो वडा अध्यक्षले बिचरा बेसरी तिमीलाई चाहिँ नमस्कार गरेर भोट मागेको थियो अरे। त कहाँ हुन्छ, अहिले पनि भोट मागेर पाउँछ, अहिले त किन्नुपर्छ भोट भन्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि 5000 चाहिन्छ भाइ, भोट सर्लकै आउँछ भनेर के 5000मा भोट किनेर 5000मा भोट त हाल्यो। अस्तिको पहिरोले तिम्रो घर बगायो के भाइ, तिम्रो घर बगायो अस्तिको पहिरोले, बाढी पिडाले भूकम्पले तिम्रो घर बगायो। त्यही वडा अध्यक्षकोमा खुट्टा ढोक्नु तिमी जानु पर्यो के। अब वडा अध्यक्षलाई के भन्यो, के हेरेर बसिराखेको छ, त्यसले मेरो घर बनाइदिनु पर्दैन, मेरो कुलो बनाइदिनु पर्दैन, बाटो बगायो, मेरो गाई मर्यो भनेर तिमी जाँदाखेरि भाइ तेरो बाटो मैले किन अहिले बनाउनु पर्यो, तेरो घर मैले अहिले किन पर्यो, तेरो भोट त मैले किने हो भाइ, पहिला म त्यो निर्दोष जनताहरूको चाहिँ बनाउँछु के। त्यो वडा अध्यक्षले पनि त्यत्तिको ल्याकत राखेको छ है, त्यत्तिको ल्याकत राखेको छ के। तिमीलाई भोट किन्नु बेलामा 5000मा भोट किन्यो, अहिले चाहिँ भूकम्पले तिम्रो घर भत्कायो, बाढी पहिरोले तिम्रो घर भत्कायो, जानु पर्यो तिमी कहाँ, राज्यमा जानु परेन, त्यही वडा अध्यक्षकोमा जानु परेन, भोट त किनेको थियो त वडा अध्यक्षसँग, बुझ्यौ नि। यो कुरा सबैजनाले ध्यान दिनु, कार्यकर्ता साथीहरूले ध्यान दिनु। तपाईँको एक चोक्टा मासु र 5000 पैसाले देशलाई कति वर्ष पछाडि धकेला छ क्या।
यो कुरा याद गर्नु, कुनै दिन त्यही बाक्सामा तिमी पनि प्याक भएर आउनुपर्छ। 5000 कति दिन चल्छ भाइ? 5000 एक महिना चल्ला यार तिम्रो लागि, 15 दिन चल्ला। तर मेहनतको पैसा, यो देशै राम्रो भएको भए आज तिमी हामी चाहिँ किन विदेशमा जानु पर्यो? अर्को सेक्युरिटी गार्ड बस्दै गर्ने उसले ठुलो कुरा गरेर के गर्यो? म वास्तवमा गणतन्त्र मुलुकका मान्छे, सबै ठगहरू, अर्को कुरो दायाँ बायाँ मलाई कोही पनि थाहा छैन, तर तपाईँहरू चाहिँ को हो त? तपाईँहरूको भिजन के, मिसन के अरे मलाई सोधेको के उसले? तिमीहरूको भिजन चाहिँ के भन्नु मैले उसेको राष्ट्र वास्तवमा ऊ चाहिँ के अरे जनमोर्चाको मान्छे नाम चेन्ज गरेर आएर रहेछ। हामी डिबेट गर्नु पायो, साझा चौतारी हो, तपाईँहरूको भडास पखाउने ठाउँ हो यार, सबै पार्टीका चित्त नबुझेको कार्यकर्ता हो, म कहाँ जाउँ भनेर तपाईँले प्रश्न सिँगै गर्ने मान्छेहरूको ठाउँ हो यो। यहाँ आउनुहोस् तपाईँ, तपाईँको पार्टीमा तपाईँ अटाएन भने तपाईँ हामी कहाँ आउनुहोस्, हामीसँग सुरक्षासँग तपाईँलाई राखिदिन्छौँ। यो ठाउँ बनाएको हो हामीले। सो त्यसले गर्दाखेरि साथीहरू तपाईँहरूले के बनाएको छ भने तपाईँ एउटै मान्छेको पुच्छर समाउँदै गरेर हिँड्दै गर्दाखेरि कुल देउता मान्दै गर्दाखेरि त्यो कुल देउताले आज तपाईँलाई कहाँ पुर्यायो? त्यो कुल देउताले तपाईँलाई बाक्सामा प्याक भएर आउनेसम्म बनाएको छ। याद गर्नुहोस् तपाईँहरूले है। त्यही भएर म पनि नेकपा एमालेको सूर्य चिन्हमा भोट हालेको मान्छे हो, बुझ्नुभयो नि। 2079मा मसित अप्सन थिएन, त्यो बेलामा भोट हाल्ने बाक्सा अरू केही पनि थिएन क्या। सायद मैले आफ्नो अधिकार कुरा किन गुमाउने भनेर भोट चाहिँ हालिदिउँ भनेर मैले कुलदेउतालाई भोट हालिदिएँ क्या। कुलदेउता, मेरो बाउले मानेको कुलदेउता, मेरो आमाले मानेको कुलदेउता, मेरो दाइले मानेको कुलदेउता मैले भोट हाल्दाखेरि देश कहाँनिर पुग्यो? कुलदेउतालाई छोडेर म अब देश बनाउने कुलदेउतालाई मान्दैछु साथी। मेरो चेत खुलिसकेको छ, बाबुआमाको चेत जुन दिन खुल्छ तपाईँहरू पनि आउनु होला भनेर भनेको छु मैले। सो त्यसले गर्दाखेरि तपाईँहरूले यति मात्रै बुझिदिनुहोस्, कसैको झोला पोका समाउनलाई हिँडेको हामी होइन। हामी आफ्नै नुनमा आफ्नै खाएर मेरो साथीको टाउको फुटिसकेको छ, मार्ने नियतले आइसकेको छ, बुझ्नुभयो? तपाईँहरू रमिता हेरेर बस्नु भएको छ, तपाईँहरू रमिता हेरेर बस्नु भएको छ, झ्यालबाट हेर्नु भएको छ, फलाना सोमेलाई हानिदिएछ है, आज झन्डै मरेछ त्यो है भनेर सटर सुद्धा बन्द गरे होला कि कसलाई हानेको रहेछ त्यो? भोलि यो राज्य राम्रो हुँदाखेरि कुन चाहिँ राज्यमा तपाईँ बस्दै गर्छ? तपाईँ 52 डिग्रीको घाममा आज सेक्युरिटी गार्ड भएर बस्नु भएको छ साथी। माओवादीका कार्यकर्ता, एमालेका कार्यकर्ता, कङ्ग्रेसका कार्यकर्ता, हामी के भन्छौँ, तपाईँलाई 30,000को लागि होइन साथी, तपाईँलाई 40,000 चाहिँ दिने, तलब दिने गरी रोजगारी सिर्जना गर्नुपर्छ नेपालमै। तपाईँ त्यहाँ बस्ने होइन, आफ्नो सन्तान आफ्नो फ्यामिलीसँग बसेर नेपालमै दुई छाक खाने सुविधा हामी गराउँछौँ। हिजो तपाईँसँग 30,000 तलब दियो, अब 40,000 दिने, 40,000 के के कारणले दिने? ए धेरै काम छ हामीसँग, धेरै काम छ। सो त्यसले गर्दाखेरि तपाईँहरूको चेत खोलाउनुहोस्, हामी जत्तिकै भएर हामीसँग आउनुहोस्, पार्टी नबन्नुहोस्, पार्टी पनि बन्नुहोस् ठिक छ, काङ्ग्रेस काङ्ग्रेसले बन्नुहोस्, एमाले एमाले बन्नुहोस्, माओवादी माओवादी बन्नुहोस्, तर तपाईँको भोट चाहिँ देश बनाउने जमातलाई दिनुपर्छ यसपालि 84मा। यसको लागि मोटिभेसनको लागि भए पनि तपाईँहरू चाहिँ आउनु। अब कुन चिन्ह, हामी चिन्ह तयार गर्दैछौँ साथी। चिन्ह 83सम्म तपाईँले यो चिन्हमा हाल्ने भनेर हामीले एउटा खाकासहितको पार्टी तयार गर्छौँ, त्यो चिन्हमा चाहिँ भोट हालिदिनु होला भन्दै अब ल को बोल्ने साथी ल भन्नु त, मैले कभर गरेँ यार यत्रो मेरो 500 भ्युवर्स
दाइ, मैले एउटा कुरा सोधेँ ल।
मूर्तिकार एकछिन ल।
दाइ, मैले तपाईँलाई एउटा कुरो सोधेँ ल।
म बोलेँ हजुर, म बोलेँ।
अझै दाइ, एउटा कुरा सोधेँ ल।
यहाँ जसले बोल्छ त्यो मान्छेले भ्युवर्स घटायो भने म टक्कै तल झारिदिन्छु कसमै, किनभने तपाईँको विचारलाई सुन्न आएको भ्युवर्स हो, यहाँ किनेर आएको भ्युवर्स होइन यार।
ल।
यहाँ विचार सुन्नु कसले बोलाएको छ? मैले बोलाएको छ भ्युवर्सलाई? यहाँ विचार देख्ने गएपछि भ्युवर्स बढ्दै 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 1K 1.4K हुने हो, विचारलाई राख्ने हो क्या हामीले। अनि यहाँ तपाईँहरू बोल्न दिएपछि यस्तो लेन्दी बोलिदिनुहुन्छ यार, त्यो टुङ्गो पनि छ नि। वेद पढाउन आउँछ कोही, यहाँ माओवादीको वेद पढाउन आउँछ कोही, कङ्ग्रेसको वेद पढाउन आउँछ कोही। यो वेद नपढाउनु न यार, वेद पढाइ पढाइ वाक्क भयो। अर्ग्यानिक दिनुहोस्, अर्ग्यानिक। What next? अब के गर्ने, कसरी जाने हामी, के के काम लिन्छ यो?
दाइ, तपाईँलाई मैले एउटा क्वेसन सोधेँ नि दाइ, मलाई एन्सर दिनु न, मैले नबुझेको कुरा। दाइ, यो
ल 1K चढेको भ्युवर्स, ल 1K मा चढ्यो
यसो गरौँ न अजय सर,
दाइ, सुन्नु ल, एकछिन
सबैले।
अजय सर, यसो अलिकति सरहरूले बोलिसक्नु भएको छ,
ल, एकछिन ल, एकछिन ल, एकछिन ल।
सबै साथीहरूलाई एकदम धन्यवाद, एकदम 1K viewers फेरि पुगेको छ।
म छोटो समयमा।
सबैजनाहरूले डबल ट्याप ट्याप गरेर 1 मिलियन पुर्याउनु साथीहरू, सबैले डबल ट्याप ट्याप गर्नुहोस्। अब पुर्यायो
दाइ, अझै दाइ,
1K पुर्यायो, सबैले
अजय सर लगायत जति पनि
दाइ, एकछिन दाइ,
डबल ट्याप ट्याप चाहिँ नछोडिदिनु साथीहरू, मेरो साथीहरू सबैले डबल ट्याप नछोडिदिनु।
यो देश।
ल भन्नु त अब के हो, कसले प्रश्न सुकिम भन्न त भाइ।
दाइ, एकछिन, मैले एउटा क्वेसन सोधिहालेँ ल अजय दाइलाई।
एकैछिन ल, 800K बनाउँदा ल 2 मिनट ट्याप ट्याप गर्न लाउनु दाइ, 2 मिनट।
2 मिनट 2 मिनट ट्याप ट्याप गरेर म स्टप वाच गर्छु है साथीहरू। 1K 1 million पुर्याइहाल्छ। अब भ्युवर्स म चढाइहाल्छु म, नभए यहाँ म अरूलाई झारिदिन्छु। अब यहाँ भ्युवर्स घटाउने काम गर्नु हुँदैन यार। यहाँ कस्तो मेहनत गरेर साथीहरू छन् यार, विचार दिनुहोस् न, भ्युवर्स त्यसै बढ्छ। नभए जानुहोस् न तपाईँहरू पनि लाइभ खोल्नुहोस्, डाहा लायो भए बस्नुहोस्, भ्युवर्स बढाउनुहोस्, तर विचारले आउने हो क्या साथी। अझै त्यसको के चाहिँ राम्रो छ, केही पनि छैन, विचारले आउने। विचार भन्नु न, स्वतः स्फूर्त, न राजनीतिक कुरा गर्छ न केही कुरा गर्छु म, सबैलाई हुने कुरा गरे हो कि म मेरो लागि केही पनि कुरा गर्दिनँ म, साँच्ची महाकसम पनि हो, मलाई केही पनि चाहिँदैन। ल 2 मिनट डबल ट्याप ट्याप गर है साथी, 1000 साथीले 2 मिनट डबल ट्याप एकैछिनमा तपाईँले 1 मिलियन पुर्याउनुहुन्छ। ल तपाईँको टाइम सुरु छ, तल चाहिँ सेयर 1K पुर्याउनुहोस् है, 779 1K share पुर्याउनुहोस्, डबल ट्याप ट्याप। र जसले तपाईँलाई चाहिँ बोर हुने यहाँ स्टेटमेन्ट दिन्छ भने त्यो मान्छेले म तल झार्छु है, लामो कुरा गरेर तल झार्छु, म क्रस क्वेसन गर्छु, किनभने मेरो भ्युवर्स बिग्रिरहेको छ, अस्ति 2-3 दिनदेखि बिग्रिरहेको छ यार।
दाइ सुन्नु न अजय दाइ।
मैले अलिकति समय मागेँ आज फर्स्टचोटि।
एकछिन एकछिन सबैजना म्युट बस्नुहोस्, 2 मिनट डबल ट्याप गर्नुहोस् ल। टाइम सुरु साथीहरू है, सबैले ल माथि हुने साथीहरू सबैजनालाई फलो गरिदिनुहोस् है। हाम्रो फार्मेसी आएर चुप लाएर बस्नु भएको छ, बिजनेस गरिराख्नु भयो होला। तल म नहुँदाखेरि मूर्तिकारजी बस्नु भएको रहेछ, सुकिनजी, अनि त्यसपछि जिता दिदी त सुतिसक्नु भएको छ, उहाँले त सपना देखिसक्नु भएको छ, तै पनि नझारेको मात्रै हो, दिदी त सुतिसक्नु भएको छ, बोल्नै भएको छैन। राजाजी आउनु भएको छ, गुरुङजी त मेरै कामै हो।
म सुनेर बसेको छु है अजय सर, म सुनेर बसेको छु
तपाईँ
दिदी सपना देख्नु
सबैजनालाई।
सुनेर बस्नु, तपाईँ निदाएर फेरि सपना देखेर उठ्नुभयो।
भएको छैन, सुनेर बस्नु भएको छ।
ए दिदी त यहीँ हुनुहुँदो रहेछ ल। त्यसो भए दिदी हामी
हामीले अघि कति बोलायो बोलायो यार, दिदीलाई कम बोलाएको, सुतिसक्नु भयो होला भनेर।
ल अजय सर, मैले धेरै दिनबाट तपाईँको
एकछिन एकछिन, 2 मिनट 2 मिनट 2 मिनट
ए
लाइनमा छु है।
2 मिनट डबल ट्याप साथीहरू, 2 मिनट डबल ट्याप है प्लिज है, 2 मिनट डबल ट्याप है, कसैले पनि ओभरल्याप नगर्नुहोस् है साथीहरू। यहाँ तपाईँहरूले गर्दाखेरि मैले यत्रो मिहिनेत गरेर बनाएको लाइभ सबैलाई स्वतन्त्र बनाउनु खोजिरहेको छु, तपाईँहरू सबैजनालाई एउटा किताबमा आउनु खोजिरहेको छु, तर यहाँ आफू आफूले भडास पकाउँदाखेरि भ्युवर्स 700 700 घट्यो के। अहिले भात खाएर आएर इनर्जी दिएर मैले चाहिँ यहाँ बोलिराखेको छु। हेर्नुहोस् त, मलाई बोल्न खासै इच्छै छैन। सकभर अल्पयात्रीलाई जिम्मा दिन्छु म, कहिले कहिले मुटुको टुक्रालाई जिम्मा दिन्छु।
ठिक छ दाइ। अनि
ल तपाईँहरूले चाहिँ किता राख्नुहोस्, कुरो राख्नुहोस् भनेर कन्टेन्ट राख्नुहोस् है भन्छु। मलाई त नबोल्नु परे हुन्थ्यो जस्तो लाग्छ नि यार, दिनभरि पनि बोल्ने, रोडमा पनि बोल्ने, यहाँ आएर पनि बोल्ने त के रहर छ र मलाई तैपनि।
यसो गरौँ, ट्याप ट्याप गर्ने साथीहरूले मोहन दाईको स्टाइलले ट्याप ट्याप गरौँ। तल कमेन्ट सेक्सनको साइडमा
होइन, अहिले त सजिलो छ, यो मेरो ठुलो स्क्रिनलाई यसरी डबल ट्याप यसरी टर्र चलाउनु रहेछ क्या, यो चोर औँलाले यसरी थिच्ने, त्यसपछि तिनटै औँलाले थिच्ने रहेछ क्या साथीहरू।
दुईटा औँलाले चाहिँ तपाईँहरूले, अथवा त्यो कमेन्टको खाली सेक्सनमा पहिला एउटा औँलाले ट्याप ट्याप गर्नुहोस्, अनि एकछिनपछि दुइटै दुइटै औँला नचाउन थाल्नुहोस् तबला बजा जस्तो।
टर्र।
यति छिटो ट्याप ट्याप हुन्छ नि हाम्रो मोहन
ओ मोहनजी छैन रहेछ ए, म त मोहनजी
दाइ म ट्याप ट्याप गरिरहेको छु।
राईजीको तरिका।
अझै दाइ एउटा क्वेसन म तपाईँलाई सोध्छु ल, फर्स्टमा मलाई चान्स दिनु ल।
ल ल ल भन्नु त, एकचोटि म्युट खोलिदियो उसलाई। ल सबैले डबल ट्याप ट्याप चाहिँ साथीहरू, सक्यो 2 मिनट, ल ठ्याक्कै छिटो 8 लाख चाहिँ पुर्याइहालौँ त, पुरै 8 लाख पुर्याउँ, अनि त्यसपछि 2 लाख फेरि हामी मिहिनेत गरौँ।
दाइ म तपाईँलाई एउटा म क्वेसन सोध्छु कि अनि म तल झर्छु ल दाइ।
ल ओके ओके।
दाइ 84 पर्खिनु पर्छ र दाइ, यो मध्यावधि छ नि त्यो 2.5 को, त्यो ल्याउनु सकिँदैन र दाइ?
मध्यावधि चुनाव ल्याउने भनेको उनीहरूको खटपट भोलि नेपाली एमाले पनि मिलेन, काङ्ग्रेस पनि मिलेन भने मात्रै मध्यावधि कुरा ल्याउने हो क्या भाइ। मध्यावधिको त सिस्टम छ नि त, मध्यावधि आउँदैन, मध्यावधि आएर फाइदा पनि छैन अहिले, मध्यावधि गर्नु हुँदैन, सिस्टममै जानुपर्छ, भ्याउँदैन कसैले पनि, मध्यावधि गर्नु मिल्दैन अहिले।
यो बुझि कुरा त यार मलाई मध्यावधिको चाहिँ यार दाइ
अहिले मध्यावधि गरे पनि फेरि त्यही दुइटै किताबमा जान्छ, त्यो तिनवटा किताबमा जाला, अरू नाङ्गै हो, फेरि सकिँदैन। मेकानिजम मिलाउनु पर्ने, हामी त मिलाउँदैछौँ यहाँ।
यही चाहिँ बुझिनँ क्या दाइ मैले, त्यो भएर यो सोध्नु मन थियो क्या दाइ मलाई यो मध्यावधि।
यसो गरौँ, बोल्दै ट्याप ट्याप गर्दै गरौँ त ल।
राज श्रेष्ठ
ठ्याक्क 8 लाख पुगेपछि मूर्तिकारजीलाई बोल्न दिने हो।
8 लाख पुगेपछि हामी ठ्याक्कै सुरु गरिहाल्छौँ है। 6 लाखबाट सुरु गरेको 8 लाख पुगेपछि ठ्याक्कै पुग्छ, 88 पुगिसकेको छ।
8 लाख पुर्याउँ त ल।
सबले अलिक फास्ट चलाउनु साथी, एउटा थिच्नु अनि टर्र गर्नु, अनि तलपट्टि 1K चाहिँ तपाईँको सेयर पनि पुर्याओस् है। 869 छ, कसैले पाँच पाँचजनाले सेयर पनि गरिदिनुहोस् त साथीहरू, पाँच पाँचजनामा सेयर। अलिकति यो लाइभलाई चाहिने, अलि यो लाइभलाई माया गर्ने साथीहरू हुनुहुन्छ, जो विचारले राम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ सेयर पनि गर्नुहोस् है। 1K ठ्याक्कै सेयर पनि पुर्याइदिनुहोस्, त्यसपछि हाम्रो लाइभ चाहिँ एकदम स्टेबल भएर जान्छ। ल ल ठिक छ, ल अब प्रश्न सुरु है त, तल 5जना जति सेयर पनि गर्दै जानुहोस्। ल अब सुकिम भाइ सक्यो है, तिम्रो कुरो सक्यो होइन त?
मूर्तिकारजीको पालो छ अनि गुरुङजी बोल्नु होला है त, पालै पालो है त।
ल ल ल अब हाम्रो जिता दिदीले बोल्ने होला है अब
सक्यो दाइ, धन्यवाद दाइ, सक्यो मेरो सक्यो दाइ, म
धेरै धन्यवाद,
के।
सुनेर बस्छु अब दाइ।
हजुर
ल ल।
म।
ल ओके, ल बाई।
धेरै धन्यवाद।
हजुर
यो अजयजीको लाइभमा शीतल चौतारीमा दिनभरि ढुङ्गा ठोक्दा ठोक्दा गलेको शरीरलाई मलमपट्टि लगाएको अनुभूति पाएको छु।
धन्यवाद।
मुटुको टुक्रा हरि सर, धेरै आभारी छु। अघि म जिताजीको लाइभमा थिएँ, उहाँले पनि भन्नुभएको थियो अजयजीको लाइभमा आउनुहोस् है भन्नुभएको थियो। म आएँ। अस्ति सरलाई मैले फलो गरेको थिएँ, ब्याक पाइनँ होला भन्दै थिएँ, आज हेरेको छु ब्याक पाएछु, खुसी लाग्यो, आभारी छु।
हजुर
सबैभन्दा पहिले चाहिँ मैले कहाँबाट सुरु गरौँ जस्तो लाग्यो भने, आमा तिमी दुख्यौ कि म दुखेँ, आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ। तिमी त जिउँदो लास गिद्धले सिनो लुछे झैँ चारतिरबाट लुछेको छ। आमा आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ।
तिम्रै छोरा छोरी हौ सहन सम्म सहयौँ, तिम्रै छोरा छोरी हौ सहन सम्म सहयौँ, आज दुवै शिर झुकेको छ। आमा, आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ। तिम्रो मूल रक्तनली पहिले नै बेचियो, तिम्रो मूल रक्तनली पहिले नै बेचियो, आज अङ्ग अङ्ग सुकेको छ। आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ। हिमालको शिरदेखि, हिमालको शिरदेखि मरुभूमि तीरसम्म पुग्न सक्ने नेपालीले हावा कुरा फुकेको छ, आकाशतिर फिरेर आफैमाथि थुकेको छ। आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ। विशेष त मैले भन्नु भन्दा पनि पहिले नै अजयजीले भनेका कुराहरूमा म एकदम सहमत छु। अजयजीले राजनीति गर्नको लागि सङ्घर्ष गरेको जस्तो मलाई पटक्कै लाग्दैन। उहाँले राम्रा मान्छे त्यो ठाउँमा पुगुन् भन्नका लागि अजयजीले सङ्घर्ष गरेको जस्तो लाग्छ। म यदि ढुङ्गाभित्रको चिज देख्छु भने अजयजीको मनभित्रको कुरा मैले यही बुझेको छु। र अजयजी र मेरो सिद्धान्त पनि उस्तै लाग्यो। मैले पनि आजसम्म कुनै पार्टीको सदस्यता लिएको छैन, किनकि 11 महिनाको टुर अरे 11 वर्षमै सङ्खुवासभा छोडेर हिँडेँ। अहिलेसम्म घरमा सञ्चले बस्न पाएको छैन। मैले राजनीतिमा हिँड्ने समय नै पाइनँ। पेसाले 8वटा विषयमा काम गर्छु, तर घरिघरि 5 रुपियाँ चिया खानलाई गोजीमा छाम्नुपर्छ। त्यही देशको नागरिक, एउटा केही क्षमता नभएका मान्छेहरू यो देशका सत्तामा पुग्छन्। कर्णालीको जनताले तिरेको राजस्व ल्याएर झापामा भ्यू टावर बनाउँछन्। कर्णालीका पुलमा मर्ने गरी भारी बोकेका गधा र खच्चडहरू कर्णालीमा खस्छन्। दुःख लाग्छ। र अघि चित्त दुखिरहेको थियो, अघि बोल्न मन लागिरहेको थियो, तपाईँहरूको भिजन के? यसको उत्तर अजयजीले जुन दिनुभयो त्यसले मेरो मनमा लागेको चोटको 50% उपचार भएको मैले महसुस गरेँ। हामी भिजन दिन आएका होइनौँ, भिजन दिन सक्ने मान्छेलाई ठाउँमा पुर्याउन हाम्रो कोसिस हो। हामी त्यो सङ्घर्ष गरिरहेका छौँ। सलाम छ अजयजी। हामी साँच्चै भन्ने भने हामी स्वतन्त्रवादी मान्छेहरू कसैको सक्दो चित्त दुखाउन चाहँदैनौँ। चित्त दुखाउने हाम्रो उद्देश्य पनि होइन, तर हाम्रा सन्ततिको भविष्य बिगार्न चाहँदैनौँ। किनकि हाम्रा बाबा आमाले एक मुठो साग बेचेर, एउटा भाले बेचेर, एउटा बोको बेचेर स्वाभिमानले जिउन सिकाउनु भएको छ, ताकि एक गिलास रक्सी र एक प्लेट मासु भातमा बाँचुन्जेल नबिकौँ। बस, अब पुराना चिज हामीले हेरिसक्यौँ। हरि सरले प्रश्न तेर्स्याउनु भएको थियो, राजतन्त्र आउला कि नआउला, धर्मनिरपेक्ष कि सापेक्ष। हामी त यी सबै चिज पुरानाबाट दिक्क लागेर नयाँ चिजको लागि खोजीमा छौँ। गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि छ। हामीलाई गणतन्त्र चाहिएको होइन, कर्मतन्त्र चाहिएको हामीलाई। त्यही भएर कर्म गरेका मान्छेहरू खोज्दैछौँ। रवि लामिछानेको बारेमा अहिले पनि सम्झिँदा जिउ जिरिङ्ग हुन्छ। सायद म सङ्खुवासभाको छोरो, हाल मोरङको बेलबारीमा छु। चितवनमा रविजीको निर्वाचनमा सायद पूर्वबाट सबभन्दा पहिले चितवन गएर 8 दिनसम्म सडकमा नाच्ने मान्छे मै होला पूर्वबाट। तर फर्किएर आउँदा दुर्भाग्य, पत्लैयामा आउँदा बाइक एक्सिडेन्ट परेर घाइते छु, हात भाँचिएको छ, स्टिल निकाल्न सकेको छैन। तर पनि मैले सम्झेको छु, रास्वपाको चिनो मसँग छ। म कति भाग्यमानी, सबैले त्यस्तो चिनो बोक्न पाउँदैनन्। र रविजीलाई म किन मान्छु भने कमसे कम प्रवासमा रुँदै गरेका, अलपत्र परेका मान्छेहरूलाई आफ्नो सङ्घर्षले स्वदेशभित्र भित्र्याउने मान्छे हो रवि लामिछाने।
अर्को मान्छेलाई मराएर राजनीति गर्ने मान्छे होइन रवि लामिछाने, यो कुरामा कुनै दुई मत छैन। यहाँको जनताको रगत र पसिनाले ढिकुटीमा थुपारेको पैसा भ्रष्टाचार गरेर राजनीति गर्ने मान्छे होइन। अमेरिकामा काम गरेर महिनाको 3 लाख कमाउन सक्ने मान्छेले यहाँ कुनै आएर अर्थ केही गर्न आवश्यक थिएन। उनले उहाँ दुःख गरेर कमाएको पैसाले राजनीति गर्दैछन्, त्यसैले सलाम गर्छु रविलाई म। भगवानको कुरा आयो यहाँ। अहिलेको परिप्रेक्ष्यमा मैले देखेका भगवानै कुलमान घिसिङ, सन्दुक रोहित, महावीर पुन्सर, हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह, यी मान्छेहरू मैले भगवान देखेको छु, किनभने यिनीहरूको मनमा पाप छैन, अरूको भविष्यको लागि सङ्घर्ष गरिरहेका छन्। त्यसैले हामी सबैको चाहना नयाँलाई हेरौँ। बस हामी कलाकारहरू कहिलेकाहीँ चौतारीमा भेला हुन्छौँ, मूर्तिकारहरू सबैको कुरा सुन्दा यी पुराना चिजबाट वाक्क दिक्क लागिसकेको अनुभूति पाइएको छ। बस कति मान्छेले डाइरेक्ट खोलेर भन्न मिलेको छैन। काङ्ग्रेसमा काहीँ सपोर्ट गर्दै गरेका मान्छेहरू, एमालेमा गर्दै गरेका मान्छेहरूको पनि मन चाहिँ भाँचिएको छ, उहाँहरूले भन्न नसकेको मात्रै। तर 84 पर्खिएर बस्नु भएको छ, धेरैजसो 75% मान्छेले पर्खिएर बस्नु भएको छ। त्यो नतिजा हेर्न चाहन्छौँ, अरू केही भन्नु छैन हामीले। अजयजीले एउटै शब्द टुङ्ग्याइदिनु भयो, हामी भिजन बनाउन आएका होइनौँ, भिजन भएका मान्छेलाई यो देशमा ल्याउन खोजेका हौँ। तर यति भनिरहँदा फेरि गलतलाई गलतै पनि भन्न सक्छौँ हामी। गलतलाई के चाहिँ गलत भने अहिले सरसर्ती हेर्दाखेरि बालेन शाह, हर्क राई अनि रविजीहरूमा पनि एउटा घमण्ड चाहिँ देखेको छु मैले। यो बेला उहाँहरू एक हुनुपर्ने अवस्था हो। हामी सबै जनताको गुनासो यही छ, उहाँहरू एक भइदिने हो भने यी सबै दल खनिए पनि केही लाग्दैन।
अलिकति छोट्याउनु पर्यो हजुरको कुरा है, किनभने फेरि भ्युवर्स 1K पुर्याएको थियो, अब 757मा आयो।
हस् हस् हस्,
सबैजना साथी ठिक छ, तपाईँले बोलेको कुरा एकदम 100% ठिक छ, तपाईँको एकदम राम्रो छ, मार्मिक छ होइन, एकदम मार्मिक छ।
धेरै धन्यवाद। मैले यति नै भने,
कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छे कहिले अलिकति हाँस्न चाहेको हुन्छ, कहिले अलिकति एग्रेसिभ चाहेको हुन्छ। यसलाई मिक्समा हामीले गर्दै गऱ्यो भने चाहिँ सबै मान्छेहरूको त्यो बस्ने अड्याउने ठाउँ हुन्छ क्या। त्यही भएर तपाईँले बोलेको कुरा एकदम जायज छ, एकदम एकदमै सल्युट छ तपाईँलाई। आगामी बेलामा पनि हामी तपाईँलाई लिएर तपाईँको विचार चाहिँ राख्न तान्छौँ, हामी मजाले राख्नुपर्छ, तपाईँको जतिको मान्छे हामीलाई चाहिन्छ होइन। त्यसले गर्दाखेरि अलिकति सर्टकट सर्टकट, अब रात धेरै भइसकेको छ, लगभग 1 बजिसकेको छ, अब कन्क्लुजनमा आउनुहोस् न है।
मेरो पालो आएको हो अजयजी।
एकछिन उहाँलाई आधा मिनट दिउँ टाइम।
मैले यति मात्रै टुङ्ग्याएँ, मैले टुङ्ग्याएँ सर।
ल म आधा मिनटमा।
उहाँले चाहिँ आधा मिनट उहाँलाई मूर्तिकार
यति भन्दै यहाँहरू जहाँ जहाँ हुनुहुन्छ सम्पूर्णलाई नेपाल आमालाई जोगाउँ, तपाईँ हामी सबै मिलेर नेपाल आमालाई जोगाउँ। नेपाल आमा रहे हामी रहन्छौँ। बस यहाँ हामी जातिका कुरामा नअल्मल्यौँ, धर्मका कुरामा नअल्मल्यौँ, हाम्रो कुनै त्यसप्रति आपत्ति छैन, तर पहिले देश जोगाउँ। बाँस रह्यो भने मात्रै बाँसुरी बज्छ, बस यति नै हो। मैले भन्नु केही पनि छैन। सानो मुखले धेरै बोले होला, बोल्न नपाएको मान्छे खोलाको बगरमा हुन्छु। यहाँहरूलाई थाहा छ, वर्ष दिन बाँधेको गाई खुस्कियो भने एक मान्छे घाँसमा छोडिदिनु भने बेलुका गाई भोकै आउँछ। म पनि त्यही बाँधेको गाई आज फुस्किएँ, खोलाको बगरमा छिनु र हम्मरले उत्तर दिँदैन। उकुस मुकुस भएका कुरा अजयजीको लाइभमा आएर पोखेँ। मैले बोल्ने क्रममा धेरै बोलेँ भने यो पनि वर्ष दिन बाँधेको गाई खुस्किएछ भनेर बुझिदिनु होला। धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद। ल ठिक छ, अब गुरुजी तपाईँ आउनुहोस् ल।
ल ल मेरो पालो आएको छ।
तपाईँ
ल अजयजी नमस्कार है, thank you so much.
हजुर हजुर
तपाईँको लाइभ चाहिँ धेरै दिन पहिलेबाट सुनिरहेको हो। तपाईँले एकदमै समसामयिक विषयमा एकदम राम्रो कुरा राख्नुहुन्छ। त्यसले गर्दाखेरि यो फोरम चाहिँ सबै विचार भएको, सबै राजनीतिक विचारसँग आबद्ध मान्छेहरू पनि भएको हुनाले सबैको विचारबाट केही कुराहरू ज्ञान पनि लिन सकिँदो रहेछ। राजनीतिक प्रशिक्षण जस्तो क्या भइरहेको छ। र भन्नुपर्ने कुराहरू तपाईँले एकदमै अर्ग्यानिक रूपमा सबै कुरा समेट्नु भएको छ होइन, खासै भन्नुपर्ने कुरा छ जस्तो लाग्दैन होइन। तपाईँको कुरामा एकदमै सहमत छु। भर्खरै एकदमै कवितात्मक शैलीमा साथीले भनिसक्नु भएको हुनाले मेरो कुराहरू सुन्ने श्रोताहरूले मन नपराउनु हुनसक्छ होइन, तैपनि म छोटो बोल्छु, धेरै बोल्दिनँ, विषयवस्तु छैन। आज म किन लोभिएको थिएँ भन्दाखेरि आजको शीर्षक हाम्रो मुटुको टुक्राले गर्नुभएको थियो होइन। आजको विषय चाहिँ राज संस्था कि हिन्दू राष्ट्र भन्ने थियो नि, त्यो विषयमा म अलिकति त्यो कुराले लोभ्य, पर्सनली लोभ्य हुनाले अलिकति मैले चाहिँ 1-2 घन्टा समय खर्च गरेर पनि यो लाइभमा बसिराखेँ। अब म पनि लगभग 20 वर्ष पहिले दुईवटा झोला बोकेर परदेश हिँडेँ। अब राजनीति हिसाबले अब 20 वर्ष पहिले परदेश हिँडेको मान्छेको के को राजनीतिक सदस्यता, के को भोट हाल्न पाउनु होइन, त्यो कुरा त हुने कुरै भएन। तैपनि सधैँ देशको विषयमा भने चिन्ता नै रहिराख्यो र देशलाई आपत पर्दाखेरि चाहे त्यो भूकम्प होस् चाहे कोभिड होस्, त्यो समयमा हामी चुप लागेर बस्न सकेनौँ। एनआरएनको हिसाबले धेरै सहयोग गरियो भनौँ न, त्यो अहिले यो थुप्रै देशबाट एनआरएनहरूले सहयोग गरिरहेको छ। त्यो भित्रमा म पनि सक्रिय रूपमा देशलाई सहयोग गर्ने पर्थेँ। अब यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि अब यो देश बन्नलाई चाहिँ अलिकति एउटा देशको स्ट्रक्चर हुन्छ नि, एउटा त्यसमा राजनीतिक पार्टी, त्यसको नेता, त्यसपछि त्यो देशको सिमाना, त्यस देशको भाषा, संस्कृति, धर्म सबै कुरो चाहिँदो रहेछ होइन। त्यो हिसाबले चाहिँ अब मैले चाहिँ अब नेपालमा अहिले हिन्दू धर्म चाहिँ एउटा सङ्कटमा परेको जस्तो देख्छु मैले होइन। म आफू जन्मजात हिन्दू चाहिँ होइन, म गुरुङको छोरा भएको हुनाले बुद्धिस्ट संस्कारलाई स्वीकार्छु। तर देशको कुरा गर्दाखेरि चाहिँ अहिले 82-83% चाहिँ अब हिन्दू भएको नाताले हाम्रो देशलाई हिन्दू राष्ट्र घोषणा गर्दा के फरक पर्छ र, जबकि सबै हिन्दू धर्म मात्रै होइन, एउटा संस्कार संस्कृति बनिसकेको छ क्या, सबै नेपालीको त्यो खालको एउटा पन आइसकेको छ। त्यसले गर्दाखेरि हामीले देशको विकास गर्नलाई अलिकति टुरिज्म भित्र्याउनलाई नेपाललाई एउटा चाहिँ अब हिन्दूहरूको एउटा हजुर
गुरुङजी कुन देशमा हुनुहुन्छ भन्न मिल्छ?
मिल्छ, म अमेरिकामा छु।
ए ल, कन्टिन्यू गर्नुहोस्। हजुर।
त्यसले गर्दाखेरि हिन्दू राष्ट्र भइदिएको खण्डमा होइन, अरू धर्मलाई त्यो खालको चाहिँ बायस गर्न खोजेको होइन, तर अरू धर्म पनि हिजो हिन्दू धर्म छँदा पनि कुनै हाम्रो कुनै लडाइँ, कुनै झै झगडा यो त्यो भन्ने थिएन। त्यही हाम्रो चाहिँ घन्टाघरमा चाहिँ हाम्रो ठुलो मस्जिद छ। अहिले क्रिस्चियन अब धेरै ऊहरू पनि होला, चर्चहरू पनि छन् नेपालमा होइन, कसैलाई पनि त्यस्तो खालको बाधा पुऱ्याएको छैन। खालि एउटा राष्ट्रको मूल धर्म चाहिँ हिन्दू धर्म होस्, जसले गर्दाखेरि हामी सबैजना अटाउन सकोस् र सबै धर्मलाई त्यसले चाहिँ एउटा चाहिँ धार्मिक स्वतन्त्रता पनि दियोस् भन्ने कुरा हो होइन। होस्, त्यसपछि अब रह्यो कुरा अहिले धेरै टुक्रा टाक्री जस्तो अहिले अब अजयजी जस्तो एउटा भनौँ न एउटा युवाहरूले चाहिँ एउटा मैले देखेँ अहिले उहाँले 84 समेत भिजन समेत राख्नु भएको छ। यसरी चाहिँ सबै चुनाव क्षेत्रमा यसरी चाहिँ अब क्यान्डिडेट तयार गर्ने र यसरी जाने जाने भन्ने उहाँसँग अझ धेरै भिजन होला, त्यो उहाँले छोटो भन्नुभयो है होइन, तर मेरो विचारमा उहाँको पछाडि मलाई धेरै कुरा छ जस्तो लाग्छ मेरो विचारमा। त्यो कुराहरू चाहिँ धेरै बनाउने गर्ने त युवाले नै हो, तर किन अहिले चाहिँ कस्तो भने अहिले हिजो राजाले खाएको लाएको हिँडेको देख्दाखेरि चाहिँ यी जुन अरू पार्टीको नेताहरू अहिले नाम नलिउँ, सबै पार्टीको शीर्ष नेताहरू चाहिँ त्यो जस्तो म किन नहुने भन्ने मात्रै सोचे जस्तो लाग्यो क्या। त्यो जस्तो म किन नहुने भनेर त्यहाँ पुगेँ अनि राजाले जस्तै गाडी चढे, राजा जस्तै साराको जीवन बिताउन खोजे र त्यस पछाडिको त उसलाई ढालेपछि सिद्धियो, देशको जनताको लागि केही गर्ने भन्ने त नेक्स्ट प्लानै रहन्छ उनीहरूसँग त। अनि त्यो कारणले हामी जस्तो मान्छेहरू अहिले झोला बोकेर बिच भाग्नुपर्ने स्थिति आयो होइन। त्यसले गर्दाखेरि एउटा मियो चाहिँ चाहिँदो रहेछ देशमा। मियो पनि कस्तो खालको मियो भन्दाखेरि जसले देशको देश बनाएको हो, एकीकरण गरेको हो, त्यो देशलाई एउटा सबैले मान्न सक्ने, सबैले चाहिँ भनौँ न सबैले चाहिँ हुनसक्छ भन्ने खालको चाहिँ स्वीकार्य एउटा चाहिँ राजतन्त्र होइन है, फेरि सुधारिएको राज संस्था चाहिँ होस् के, जो कि एउटा मियो होइन। राज संस्था आउनु बित्तिकै कायापलट भइहाल्छ, भोलि यो नै भइहाल्छ भने त होइन, तर गर्ने त अजयजी जस्तै हामी जस्तै युवाहरूले गर्ने हो होइन। तर एउटा चाहिँ सर्वस्वीकार्य एउटा चाहिँ बलियो संस्था होइन, राष्ट्र हुन त एउटा संस्था पनि चाहिँदो रहेछ नि त। त्यो संस्था भएन नत्र भने त अब अरू पार्टीहरूलाई देख्यौँ त हामीले, अब सबै पार्टीलाई भोट हालेर त्यति ठुलो पार्टी बनायौँ, सत्तामा पुर्यायौँ, खै त एउटा छाँटकाँट केही पनि देखाएन के। नदेखाए हुनाले एउटा बलियो संस्था होस् र त्यो संस्थाभित्र चाहिँ हामी जस्ता युवाहरूले चाहिँ एउटा चाहिँ काम गर्ने र हामी जस्तो युवाहरूको जोस जाँगरलाई चाहिँ प्रयोग गर्ने चाहिँ एउटा देश त्यस्तो एउटा माहौल वातावरण चाहिँ तयार होस् भन्न चाहन्छु। र यो मैले यति दुईवटा कुरा, राज संस्था होस् र हिन्दू राष्ट्र चाहिँ होस् भन्ने विषयमा मेरो मत रह्यो। र सबै साथीहरूको विचारलाई सम्मान नमस्कार गर्दै अजयजीको यो किपिटा है, तपाईँको यो जुन तपाईँ विचार छ, तपाईँको चाहिँ एकदमै अर्ग्यानिक विचार छ, यसलाई कन्टिन्यू गर्नुहोस्। अब कहाँबाट कसरी हामीले सहयोग कसरी जोडिन सक्छ तपाईँसँग होइन, जोडिने प्रयास गरौँला होइन। ल फेरि म पछाडि आउँछु।
धन्यवाद। अब होइन, तपाईँको प्रश्नमा मैले एन्सर अलिकति दिन चाहेँ कि अब तपाईँले भन्नु खोजेको कुरा एकदमै राम्रो छ।
Thank you sir, नमस्कार।
सबै कुरा मिलेर अटाएर बसेको यो शान्ति क्षेत्र नेपाल घोषणा गरेको उतिखेर पनि राजाको पालामा पनि पिसफुल नेपाल, शान्ति क्षेत्र नेपाल, हरेक गाडीमा के केमा शान्ति क्षेत्र नेपाल भनेर लेखेको पनि हामीले देख्न पाउँथ्यौँ। त्यसपछि अशान्ति सुरु भएको, अहिलेसम्ममै अशान्ति नै छ होइन।
अब अर्को कुरा चाहिँ के भने होइन, अब त्यतिखेर पनि ठिकै थियो, सबै थियो, अब जनतालाई जसरी राख्यो त्यसरी नै बस्दो रहेछ। तर त्यो भएको र अब चाहिँ मान्छेले भइहाल्यो, टेक्नोलोजीलाई मान्छेले युज गरेपछि अब एउटा मान्छेले मोबाइल चलाउँछ, त्यो मान्छेले मोबाइल चलायो भने दिनभरि काम बिताइदिन्छ त्यहाँ, टिकटक दिनभरि हेरेको हेरेकै, फेसबुक हेरेको हेरेकै सबै, त्यो पनि त मान्छेलाई लत हो, त्यसको पनि स्क्रिनिङ टाइम मान्छेलाई पाएपछि त्यसलाई ओभर डोज हुने गरी चलाइदिन्छ क्या। त्यसले गर्दाखेरि हामी ठ्याक्कै गणतन्त्रले यसरी गरेको क्या, हामीले चाहिँ यहाँ बोल्न पाउने हिसाबले जे पनि बोलिदिने, जसो पनि गरिदिने, जे पनि हिँडिदिने। अब हामीले एउटा चाहिँ टिकटक लाइभमा बस्यो, यसले चाहिँ यो टिकटकको कुराले पनि कहिले कहिले कस्तो, मलाई त बिजनेसमा करोडौँ कमाउने एउटा प्लेटफर्म हो यो। वास्तवमा भन्यो भने मेरो बिजनेस यति धराशाय भएर बिग्रियो, सकिसकेको थियो म खासमा मेरो ठुल्ठुलो बिजनेस बिग्रिसकेको थियो, सकिसकेको थियो। टिकटक भन्ने एउटा चाहिँ प्लेटफर्म आएर टिकटकमा मैले मोबाइल बेच्न थालेँ, मैले यस्तो राम्रो कमाएँ। यो त वास्तवमा 3-4 वर्षदेखि मैले चलाइरहेको थिएँ। म खासमा सामाजिक सञ्जालबाट चिनेको साथीहरू चाहिँ यहाँ अहिले छुट्टै किताबबाट आउनु भएको छ, राजनीतिक शास्त्रबाट। टिकटकबाट चिनेको त भनेको म 3-4 वर्ष अगाडिदेखि नै हो। म एकदम राति 12 बजीसम्म पनि मेरोमा 1K चाहिँ वाचिङ चलिराखेको हुन्थ्यो र म म्याक्सिमम् मोबाइल बेच्थ्यौँ। तर हामीले यो सामाजिक यो प्लेटफर्मलाई पनि कस्तो राम्रो राम्रो मापदण्डबाट यसलाई चाहिँ एउटा सामाजिक अभियानको रूपमा चाहिँ युज गर्न सक्छौँ, राजनीतिक शास्त्रको रूपमा युज गर्न सक्छौँ। कसैले आफ्नो घरमा केही अर्ग्यानिक चिज छ त्यो बेच्न सक्छ, कसैले केही आफ्नो प्रतिभा छ त्यो दिन सक्छ। तर यसबाट कसैले चाहिँ के गर्छ भने ए पुरा छाडा बोलिदिने, त्यसपछि यसमा चाहिँ काण्डहरू ल्याएर राखिदिने, त्यसपछि जे पनि बोलिदिने गर्दा यो चिजलाई पनि विकृतिमा बनाइदिएर ठ्याक्कै प्रचण्डको पालामा बन्द पनि भयो। ठ्याक्कै गणतन्त्र पनि यस्तै हो क्या तपाईँको। सही सलामतसँग हामीले यसलाई युज गर्नै जान्दैनौँ क्या। हामीले ट्याक्क टाइममा हिँड्ने, टाइममा खाने, टाइममा सदुपयोग गर्ने भए गणतन्त्र कति राम्रो थियो क्या। अब गणतन्त्रमा आएपछि जे पनि गर्नु पाउँछ भन्यो कि बोल्न पाउँछ। अब नाङ्गै हिँडेर बोल्न पनि पाइने, जे पनि गरिदिने, जे पनि हिँड्ने भइसकेपछि गणतन्त्रले के त भयो, हामीले एकदम बकवास बनाइदियो क्या, बेकारमा बनाइदियो क्या। अब हामीलाई चाहिँ के चाहिएको रहेछ भने प्रजातन्त्र मात्र ठिक्क रहेछ क्या। यहाँ किमजोङ जस्तो नेता चाहिएको छ हेर्नुहोस् है। वास्तवमा भन्यो भने यो अजय श्रेष्ठ पनि रातभरि लाइभमा बस्नु पर्दैन क्या, तपाईँ पनि मेरो लाइभमा आउनु पर्दैन क्या। तपाईँ आफ्नो काममा बिजी हुने, म आफ्नो काममा बिजी हुने, मेरो छोराछोरी टक्क टाइममा जाने र दिनभरि गर्ने, बेलुका शान्तसँग खाना खाने, मजाले सुत्ने, अरू के चाहिएको छ मनोरञ्जनका चिजहरू चाहिँ। अब यहाँ के भइदियो भने अब यो टिकटकले हामीलाई 2:30 बजीसम्म सुत्न पनि दिएन। देशमा हेऱ्यो अराजक मात्रै छ, यहाँ हेऱ्यो उसले जे पनि बोलेको छ। यसले गर्दाखेरि यो विकृति पनि यसले छिरेको छ क्या। यहाँ किमजोङको जस्तो शासन भइदियो भने यहाँ भइहाल्यो। गतिलो नेताहरू 15 जना चाहिँ चाहिन्छ, त्यसमा तगडा गृहमन्त्री, तगडा प्रधानमन्त्री, जो विकृति भयो कि आँडे टाइपको क्या, कसैको कुरै नसुन्ने, झ्याप्प समाउने, नाता गोता भाइ म चिन्दैन। जसरी अहिले बालेनले गर्छ, हर्क सम्पाङले गर्छ क्या। हर्क सम्पाङले तपाईँ साइनो लिएर जानुहोस् त त्यहाँ, फलाना काम मेरो यसरी गरिदिनुहोस् त भनेर जानुहोस् त, त्यसले गर्छ कि गर्दैन तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ। त्यो मान्छेको चरित्र हेर्ने बित्तिकै उसले गर्दैन क्या। त्यस्तो खालको गृहमन्त्री चाहिन्छ क्या। यसरी मुठी पराएर आउनिसकेपछि उता जा भाग, के हो काम, ल गल्ती गरेको छस् भाइ, ल यसलाई चाहिँ कुन खालको सजाय हुन्छ तुरुन्त हाल्दै, यसले के गल्ती, त्यो खालको मान्छे यहाँ चाहिँ गृहमन्त्री चाहियो क्या। कसैको पनि नसुन्ने गृहमन्त्री चाहियो, त्यस्तै खालको प्रधानमन्त्री चाहियो क्या, त्यस्तै खालको चाहिँ सबै मन्त्री चाहियो हामीले। त्यो खालको मन्त्री भयो भने यो देश जुरुक्कै बन्छ, जुरुक्कै उठ्छ, यहाँ कामै छैन। जब देशलाई बनाउनु 34 वर्ष लाग्दैन, देशलाई बनाउनु 5 वर्ष लाग्छ क्या। मान्नुहोस् न यार, तपाईँको अहिले चाहिँ चितो के अरे उता चाहिँ नेपालगञ्ज जाने बाटो हो, तपाईँको चाहिँ 2 वर्षमा एग्रिमेन्ट गरेर 2 वर्षमा खत्तम हुने बाटो, सक्नुपर्ने बाटो आज 5 वर्ष किन लागिरहेको छ त? सबै भ्रष्टाचारहरू त्यो त्यहाँ बाटोको पैसा लुट्नपट्टि लागे। त्यहाँ फरिया साइनाको नेतालाई चाहिँ 1 लाखको ठेकदार बनाइदियो, त्यो ठेकदारले चाहिँ कामै गर्दैन, मैले यसलाई घुस दिएर टेन्डरमा पारेको बाटो हो, किन मैले यसलाई बेलामा बनाइदिनु? यसरी भयो त 34 वर्ष यसैमा बितायो। त्यसले गर्दा अबको शासन चाहिँ के भयो भने बालेन जतिको नेताहरू आउनु पर्यो, जसले 1 क्लासको ठेकदार आउँछ नि त्यसलाई समय अवधि 2 वर्ष भने 2 वर्षमा सघाउनु पर्यो क्या। त्यसलाई थप्ने भनेको 3 महिना होला क्या। 3 महिनाभन्दा बढी थप्यो भने उसको लाइसेन्स ब्ल्याक लिस्टमा परेर उसको जायज यथा सम्पूर्ण जाने गरी चाहिँ कागज बनाएपछि त्यसले चाहिँ त्यहाँ टाउकोले टेकेर जाँदैन बनाउनु। अनि त्यस्तो घुसखोरी मान्छे त्यसको छेउमा पर्दै पर्दैन नि यार। यो सबै करप्सन भएको सबै त्यही हो क्या। त्यत्तिको भिजन भएको मान्छेहरूलाई र निडर भएको मान्छेलाई हामीले यो देशमा नेता बनाउनलाई त्यो छान्दैछौँ हामी। वास्तवमा भन्ने हो भने तपाईँले राज संस्थाको कुरा गर्दा गर्दाखेरि वास्तवमा अहिले चाडबाड मैले राम्रो मनाउनै पाएको छैन क्या। दसैँ म यस्तो मजाले मनाउँथ्यो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू वल्लोघरको तमाङले पनि दसैँ मनाउने, उतापट्टिको गुरुङले पनि दसैँ मनाउने, तल्लोपट्टिको विश्वकर्माले पनि दसैँ मनाउने, त्यो दसैँको रौनक अर्कै थियो। अहिले दसैँ नै छैन यार।
एक वर्षमा एकचोटि आउने दसैँ त तित्था लिङ्ग तामाङले बुद्ध धर्म भन्न थालेछ, उसले यसु भनेको छ, उसले यो छ्यालम्याल बनाइदिएको भनेको यिनीहरूले नै आएर हो। पछि चाहिँ है यो एकीकृत चाहिँ हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। म पनि नेपालमा बसेर दाजुभाइसँग अब दसैँमा जाँदाखेरि पल्लो घरको काकासँग, पल्लो घरको दाजुभाइसँग, पारिपट्टिको दाजुभाइसँग भेटेर बस्नुको मजा कति आनन्द थियो। बसको छतमा चढेर जाँदाखेरि दसैँ बाँध्नको आनन्द के थियो। अहिले त्यो दसैँ भन्ने केही न केही यार तातो न छारो बनाइदियो, धर्मनिरपेक्ष भनेर ल्याइदिएर। म असन्तुष्टि छ हेर्नुहोस्, मेरो भित्रको कुरामा चाहिँ म असन्तुष्टि छु होइन। तर यसले चाहिँ तपाईँले जात भात ल्याएर लडाइदियो, यहाँ पछि ल्याइदियो होइन। विश्वकर्माले चाहिँ ठोक्नु मात्रै पर्छ, उतापट्टि नेपालीले चाहिँ सिउनु मात्रै पर्छ, सार्कीले जुत्ता मात्रै बनाउनु पर्छ भनेर किताकट त्यति बेला छुट्याएर राखेकोमा अपमान गरेको थियो होला। त्यस्ता खालको त्यो विकृतिले पनि धर्मनिरपेक्ष चाहिँ आएको थियो होला। तर हामीले चाहिँ मन राम्रो हुनु पर्यो क्या, तपाईँको मन राम्रो भयो सबै कुरा हुन्छ। हामीले कहिले पनि त्यस्तो भेदभाव गरेन क्या। तल्लोपट्टिको विश्वकर्मा हामी काकै भन्थ्यौँ, ठुलोबा भन्थ्यौँ, बाउभन्दा दाइलाई ठुलोबा भन्थ्यौँ, मेरो बाउकै ठुलोबाई हो कि जस्तो पनि लाग्थ्यो क्या हामीलाई। त्यो खालको एउटा समाज बनेर बसेको, एउटा छानाभित्र बसेको मान्छेलाई कहाँ कहाँबाट के के ल्याइदिएर छरपुष्ट पारिदियो। अहिले हेर्नुहोस् त्यो दाङ न दुङ बनाइदियो कि। त्यही भएर एकीकृत पहिला नेपाल आमाको बच्चाहरू हुनुपर्छ, हामी छोराछोरी हुनुपर्छ, त्यसपछि बाँकी कसरी ल्याउने कसरी गर्ने त्यो आफ्नो ठाउँमा छ। जिता दिदी।
अजयजी, मैले तपाईँलाई सानो एउटा अनुरोध गरेँ है, एउटा रिक्वेस्ट गरौँ आधा मिनट है।
हजुर प्लिज।
के छ भन्दाखेरि मलाई यो तपाईँको यो अभियान, तपाईँको यो चाहिँ प्लेटफर्म चाहिँ विशाल बनोस् होइन, यसले नेपाललाई कभर गरोस्, संसारलाई कभर गरोस् होइन। अहिले हामी झोला बोकेर, तपाईँ सायद त्यो झोला बोकेर विदेश जाने पक्षहरूलाई नै माया गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। हामी झोला बोकेर विदेश आयौँ।
म त अमेरिकामा हुने साथीलाई चाहिँ मैले त्यति टार्गेट गरेको छैन हेर्नुहोस्, अमेरिका र युरोपमा हुने साथीलाई चाहिँ, किनभने उहाँहरू राम्रै खर्च गरेर राम्रै कन्ट्रीमा एउटा सुविधाजनक तपाईँ बस्नु भएको छ, आफ्नो भूमि छोडेर त्यही रमाइराख्नु भएको छ।
हजुर,
मेरो विचारले धेरै अमेरिकन र युरोपियन साथी मेरो टार्गेट होइन। मेरो मेन मिसन र एजेन्डा भिजन भने चाहिँ यो खाडी मुलुकमा बसेका साथीलाई चाहिँ सबैले ल्याएर आफ्नो परिवारसँग बुझाइदिने र 20,000 30,000 त्यहाँ तलब पाएको छ भने 30 देखि 40,000सम्म यिनीहरूलाई तलब चाहिँ यहीँ व्यवस्था हुने गरी आफ्नै सन्तानसँग राख्ने मेरो ठुलो इच्छा छ। हेर्नु 84 पछि चाहिँ मेरो इच्छा।
ज्ञानेन्द्र दाई नमस्कार।
होइन, तपाईँको अभियानमा एउटा मात्रै तपाईँले एउटा सेन्टेन्स राखिदिनु होला।
अजय सर, मैले ज्ञानेन्द्र दाई, ज्ञानेन्द्र दाई, ज्ञानेन्द्र दाई
हजुर नमस्कार, नमस्कार।
हजुर हजुर
नमस्कार। के छ दाई खबर? म त को हुनुहुँदो रहेछ भनेर मैले यसो हेरेँ भित्र प्रोफाइलमा होइन।
ए मैले ल म उहाँलाई अजयजीलाई एउटा प्रश्न, एउटा चाहिँ अनुरोध राखिहाल्छु। जस्तो हामी चारवटा देशको भनौँ न, क्यानाडा, अमेरिका, अस्ट्रेलिया र युके भनौँ न, चारवटा देशकोमा लाखौँ जनताले चाहिँ त्यहाँको नागरिक लिएका छन्।
हजुर ओ
किनभने त्यो रहरले होइन, बाध्यताले यहाँ आइसकेपछि जागिर खानुपर्ने, के गर्नुपर्ने, अब जागिरमा चाहिँ अब राम्रो ऊ नहुने होइन, प्रमोसन नहुने विविध कारणले होइन। त्यसले गर्दा हामीले हाम्रो लडाइँ भनेको चाहिँ तपाईँको वंशजको आधारमा नेपाली नागरिकता हामीले पाउनुपर्छ, डुअल सिटिजन पाउनुपर्छ, हाम्रो नेपाली नागरिकता कन्टिन्युटी हुनुपर्छ, एकचोटि नागरिक सधैँको नागरिक हुनुपर्छ भन्ने हाम्रो माग छ होइन। अब यो कुरामा चाहिँ हामीले धेरै नेताहरू सबैलाई चाहिँ सबैको चाहिँ कान दुख्ने गरेर फुकिसक्यौँ होइन, हाम्रो कुरा सुनाइ हुँदैन। तपाईँ जस्तै एउटा चाहिँ अब भनौँ न सशक्त चाहिँ अभियन्ताहरूले पनि यो कुराहरूलाई अलिकति तपाईँहरूले काहीँ राखिदिनु भयो भने होइन, यो कुरा चाहिँ सुनाइ हुन्थ्यो कि भनौँ।
होइन पाउनुपर्छ, पाउनुपर्छ। तपाईँहरू त नेपाली भूमिको नेपाली माटोको मान्छेले पाउनुपर्छ, मैले पाउनुपर्छ, मेरो हिसाबले
तपाईँलाई अनुरोध गरेको मैले, तपाईँ त्यो भयो भने
ज्ञानेन्द्र
पाउनुपर्छ।
हजुर हजुर हजुर
दाई, म तपाईँलाई राम्रोसँग चिन्छु। तपाईँ गैर आवासीय नेपाली सङ्घमा पनि हुनुहुन्छ, अन्य अर्गनाइजेसनमा पनि हुनुहुन्छ।
हजुर
तपाईँ क्यालिफोर्नियाबाट, म वीरेश दाहाल, विश्व उल्टो साइकल यात्री, हाम्रो धेरै खेप भेटघाट भइसक्यो होइन,
ए हजुर हजुर, तपाईँ आरटिसिएमा आउनुभएको थियो, भेट भएको तपाईँसँग।
भेट भइसक्यो होइन। कस्तो हो भन्दा गैर आवासीय नेपाली सङ्घले जुन महाधिवेशन गरिरहेको हुन्छ, अन्य कामहरू गरिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ अजयजीहरू जस्तो मान्छेलाई चाहिँ त्यहाँ पार्टिसिपेट गर्नुपर्छ क्या।
हजुर
यो चाहिँ किन भन्दा गैर आवासीय नेपाली सङ्घले पनि युवा नेतृत्वहरूलाई बोलाउँदैन क्या, खालि राजनीति गरिरहेका पदमा भएका मान्छेहरूलाई ल्याउँछ, तर अभियन्ताहरू केही पात्रहरूलाई पनि बोलाउनु पर्छ। हेर्नुहोस्, जो चाहिँ समाजको लागि खट्नुहुन्छ होइन।
हजुर
किन भन्दा त्यहाँ त गैर आवासीय नेपाली सङ्घले बेला बखतमा त्यस्तो कार्यक्रमहरू गरिरहँदाखेरि जब स्पेस दिन्छ अनि पो उहाँहरूले पनि ओ यस्तो रहेछ गैर आवासीय नेपाली सङ्घ, यसरी विदेशमा बसेका मान्छेहरूको लागि काम गर्दो रहेछ गैर आवासीय नेपाली सङ्घले भन्ने थाहा हुन्छ र उहाँहरूले आवाज उठाउन सजिलो हुन्छ त होइन।
हजुर
मैले चाहिँ त्यो भने र अजयजीहरू जस्तो मान्छेलाई त्यस्तो कार्यक्रमहरूमा चाहिँ बोलाउनु पर्छ।
हजुर हजुर
अब म पनि त्यसको लागि कुरा गर्छु, त्यस्तो कार्यक्रम हुँदा होइन, तपाईँले पनि गर्नुपर्छ।
एकदम एकदम
मैले चाहिँ यही नै कुरा चाहिँ।
म तयार छु, म तयार छु त्यसको लागि चाहिँ
हजुर,
ल thank you अजयजी, मेरो कुरा सुनिदिनु भएकोमा।
तयार छु।
हजुर।
दाजु एकैछिन बस्नु है गुरुङजी। यहाँ नरेशको के भन्ने पनि आउनु भएको छ, ज्योत्सना।
हाम्रो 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 ज्ञानेन्द्र दाईसँग सबैजना साथी बन्नु होला है। एकदमै सामाजिक व्यक्तित्व हुनुहुन्छ, एकदमै समाजको लागि काम गर्ने व्यक्ति हुनुहुन्छ।
अँ सबैले फलो गरिदिनु होला साथीहरू, तपाईँ 788 जना साथीहरू।
म चाहिँ पहिलेदेखि चिन्छु दाईलाई, एकदमै समाजसेवी पनि हुनुहुन्छ दाई है।
एकदमै सरल सरल व्यक्तित्व।
वीरेश दाजु एकैछिन है त। ल हेर्नु त, एकजना गुरुङको छोरा नेपाल हुँदै अमेरिका बसेपछि उहाँलाई यति कुरासम्म थाहा भयो कि ल नेपालको चाहिँ एउटा छुट्टै पहिचान हुनुपर्छ, हामी जो जस्तो जे भए पनि विभिन्न धर्म जाति 114 115 कति धर्म जाति भए पनि हाम्रो गोलबद्ध एउटा पहिचान हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्दै हुनुहुन्छ। यहाँ बोर्डमा भएको मध्ये कसैलाई आपत्ति छ उहाँसित कुरा काट्न अथवा के अरे उहाँको तर्क काट्न केही कोही हुनुहुन्छ? नरेशजी आउनु भएको छ, राजाजीको नि किट्टा एउटै हो गुरुङजीको जस्तै होइन?
राजाजीले बोलिसक्नु भएको छ?
अहिले बोलिसक्नु
होइन अजय सर, म तपाईँलाई त आज त तपाईँलाई भन्नुपर्ने कुरा छ, तपाईँलाई पर्सनल्ली, अरू कसैलाई छैन आज।
एकछिन बसौँला तपाईँलाई।
एकैछिन है त ज्योत्सनाजी,
तपाईँसित मेरो धेरै कुरा छ है।
एकैछिन है राजाजी, अब हामीसित लगभग 45 मिनट जति छ, 2 बजेसम्म मात्र बस्नुहुन्छ दाइ है।
2 बजेसम्म मात्रै बस्ने होइन नि भाइ, त्यहाँ पो उज्यालो छ। 2 बजे यहाँ त मान्छे उठेर काममा हिँडिसक्यो यार, सुतेर पनि। ल ठिक छ, 2 बजेसम्म।
ज्योत्सनाजी हजुरको म्युट खोल्नुहोस् त ल।
ऊ हाम्रो जिता दिदी क्या, जिता दिदी 1 बजिसक्यो यार, जिता दिदीलाई एउटा कन्क्लुजन राख्नु दिउ न। दिदी सुत्नुहुन्छ क्या, बिहान काममा जानुहुन्छ ल बिचरा। दिदी
दिदी
ठिक छ, ठिक छ, सुनिरहेको छु म, ठिक छ।
दिदी बोल्नु न, लास्टमा तपाईँले दिनुहोस् न। अनि तपाईँ जतिखेर तपाईँले निन्द्रा लाग्छ त्यतिखेर झरेर जानु क्या दिदी। तपाईँले बोल्नुपर्छ कि दिदी? ल बोल्नु त दिदी, के के आइसक्यो नि कुरा, यति धेरै भइसक्यो दिदी, अनि के के हो के के भन्नु त?
ए ठिक छ, आज सुनाउ न नयाँ साथीहरूको नयाँ दाजुभाइहरूको पनि सुनाउ, सधैँ
आज वास्तवमा मिठो मिठै कुरा भएको छ कि दिजु। अब गुरुङजीले पनि कस्तो राम्रो कुरा उठाउनु भएको छ, मुटुको टुक्राले आज दह्रो कुरा उठाइदिएर
आज उहाँको क्याम्पेन राम्रो चल्यो ल।
मलाई मजा आयो कि दिदी।
म तपाईँलाई छोटो कुरा भनिहालेँ है। टिकटकमा जति पनि साथीहरू हुनुहुन्छ, म एउटा 36K भएको अर्को लाइभमा पनि म मोनिटर छु तपाईँको जस्तै। अर्को एउटा लगभग 22 भन्दा माथि हेर्ने भ्युवर्सहरूको साथीहरू हुनुहुन्छ राजेश दाई, उहाँकोमा पनि मैले यो प्रश्न सोधेको थिएँ र मैले सबै ठाउँमा यो प्रश्न सोधेँ। एबाउट 80%, अल टोटलमा 80% मान्छेहरू नेपालमा हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तर राज संस्थाको बारेमा भन्नुहुन्छ भने जम्मा 25% को हाराहारी पनि मैले भेटिनँ। तपाईँहरू सबैजनालाई एउटा कुरा राम्रोसँग ज्ञान होस्, हिन्दू जब राजा हुन्छन् देशमा भने हिन्दुत्व हुन्छ भनेदेखि देवीको प्रतीकको रूपमा चाहिँ नेपालले मान्दै आएको नेपालको पहिलेको इतिहास अलिकति फरक छ। त्यो इतिहासको बारेमा चाहिँ अलिक पछि फेरि कुरा गरौँला। मैले भोलि रवि लामिछानेको बारेमा पनि तपाईँहरूलाई एउटा प्रश्न लिएर आउँदैछु। मैले एउटा डाटा बनाउँदैछु, त्यो डाटामा मैले तपाईँहरूले को कोले के के भन्नुभयो भनेर पनि रिपोर्ट राख्ने पक्षमा छु है साथी हो। मैले चाहिँ त्यो एकदमै डिट्टो रिपोर्ट बनाएर राख्ने पक्षमा छु। मैले भोलि, मैले हिजो पनि जिता दिदीको लाइभमा पनि यो क्वेसन सोधेको थिएँ, तर त्यहाँ पनि धेरैजना हिन्दूको पक्षमा हुनुहुन्थ्यो, तर राजाको पक्षमा धेरै हुनुहुन्थेन। उहाँ आफै यहीँ यहीँ हुनुहुन्छ, उहाँको लाइभमा पनि मैले यो सोधेको थिएँ। फार्मेसी सरसँग चाहिँ सबैभन्दा दोस्रो लाइभमा हो क्या अरे यो प्रश्न मैले सोधेको। फार्मेसीको कुरा मैले अलरेडी लिइसकेको छु, गुरुङ सरले दिइहाल्नुभयो, अब अरू सबैजनाले दिइहाल्नुभयो यहाँनिर होइन। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रश्न कतिको जटिल थियो अथवा प्रश्नले कतिको छोयो त्यो चाहिँ मलाई थाहा छैन, तर एउटा कुरा सधैँभरि के ख्याल गर्नुहोस् भने अज्ञानता हटाउने हो। तपाईँलाई जान्ने कुराहरू छ, बुझ्नु मन छ भनेदेखि तपाईँले अध्ययन गर्नुपर्छ अथवा गुरु तपाईँको हुनैपर्छ। तपाईँले कहीँ न कहीँबाट ज्ञान लिनैपर्छ, चाहे त्यो अनुसन्धान गर्नुहोस्, चाहे तपाईँले केही कुराहरू परीक्षण गर्नुहोस्, तपाईँ आफै गुरु नै किन नबन्नुहोस्। अज्ञानी मान्छेहरू के ज्ञानी हुन्नन् र पढ्दै नपढेका मान्छे ज्ञानी हुन्नन् भन्ने प्रश्नको उत्तर पनि यसैमा म दिइ नै हाल्छु। अज्ञानता भन्ने कुरा र ज्ञान भन्ने कुरामा गहिरो सम्बन्ध छ यसको। धेरैजना साथीहरूले पढेर पनि बुझ्नुभएको छ, एउटा डक्टरलाई चिरफार गर्न दिनु र एउटा फार्मेसीमा काम गरिरहेको मान्छेलाई औषधि दिए भन्नु त्यो सन्तुलन हो। हामीले यसरी सन्तुलनमा कुरा गर्नुपर्छ जहिले पनि। जब डक्टरले कुनै किसिमको औषधिको नाम लेखेर दिन्छ, त्यो फार्मेसीमा गइसकेपछि त्यो त्यहाँ काम गरिरहेको मान्छेलाई त्यो थाहा हुन्छ र त्यसले त्यो राइट आइटम पिक गरेर दिन सक्ने क्षमता त्यहाँ हुन्छ। यसरी हामीले सन्तुलनको कुरा गर्नुपर्छ साथी हो। अब यहाँ धेरैले राजतन्त्रवादीका कुराहरू गर्नुभयो, धेरैले गणतन्त्रवादीका कुरा गर्नुभयो, धेरैले अर्को तन्त्रका कुरा गर्नुभयो। म कुनै तन्त्रप्रति छैन साथी हो, क्लियर हुनुहोस्। म अजय दाजु जस्तै स्वतन्त्र युवा हो, म यो तन्त्रको पक्षमा कुनैमा पनि छैन। राम्रोलाई राम्रो भन्ने र नराम्रोलाई नराम्रो भन्ने पक्षमा छु म। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने युवा हुँ म पनि। अजय दाजुसँग कपी गर्छु मैले यो कुरा। म यति राखेँ। र जति पनि साथीहरूले हिन्दू राज्य चाहिन्छ भनेर भन्नुभयो, त्यसका लागि चाहिँ तपाईँले अब आवाज कसरी उठाउने भन्ने कुराको बहस चाहिँ अलिक पछि गरौँला। तर अहिलेलाई भने हाम्रो यो समय चाहिँ जिता दिदीलाई दिएँ र जतिले पनि आफ्नो यो विचार राखिदिनु भयो, तपाईँहरू सबैलाई मुष्टमा धन्यवाद, यही भन्न चाहेँ।
यो भारी भयो तपाईँलाई, अब मिलाएर चट्ट दिनुहोस् सबैको सटिकमा।
ल, एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। अहिले पनि हामीलाई 801 जनाले सुन्दै हुनुहुन्छ।
हजुर।
होइन, अब नेपालको त एकदम मध्यरात छ हेर्नु है, घरमा परिवारहरूलाई नि डिस्टर्ब हुन्छ बोल्दा पनि जस्तो लाग्ने समय भइसक्यो। एनिवे ठिक छ, आज धेरैजना मैले मेरो ब्रडमा नै आउनु भएको धेरैजना दाजुभाइहरूलाई इन्भाइट गरेको थिएँ, आउनुभयो, आफ्नो विचारहरू राख्नुभयो, एकदमै खुसी लागेको छ। यो एउटा विश्वविद्यालय नै हो हेर्नुहोस् है, यो युनिभर्सिटी हो होइन, निशुल्क पढ्न पाउने, निशुल्क सिक्न पाउने, आफूसँग भएको ज्ञान निशुल्क रूपमा बाँड्न पाउने होइन। तपाईँहरू जतिजना आउनु भएको छ सुन्न बोल्न पालो पालो, कतिजनाले त तल मेरो पालो आउँछ भनेर पनि प्रश्न सोधिराख्नु भएको छ। आज आएन भने पनि भोलि आउँछ, पर्सि आउँछ। तपाईँहरूले आफ्नो विचार होइन बनाएर आउनुहोस्, मजाले पालो आउँछ, यहाँ सबैजनाले पालो पाउनुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो केही पनि स्वार्थ छैन हेर्नुहोस् है, एउटा एकदमै उत्पादक समयलाई हामीले प्रयोग गरिरहेछौँ होइन। कतिको कामको समय होला, कतिको आरामको समय होला होइन, कतिको निन्द्राको समय होला, कतिको पेसा व्यापारको पनि समय होला है। सबैले यो किन उपयोग गरिरहेछौँ भने एउटै उद्देश्य भनेको हामीलाई देशको चिन्ता छ हेर्नुहोस् है, हामीलाई आफ्नो घर परिवार भन्दा पनि बढी देशको चिन्ता छ। यो चिन्ताको लागि चाहिँ तपाईँहरूलाई म एकदमै सम्मान गर्छु होइन। यतिका धेरै दाजुभाइ दिदीबहिनीहरूले देशलाई चिन्ता गर्नुहुन्छ भने अब पनि देश बन्दैन त? बन्छ हेर्नुहोस् है। हामी सबैभन्दा माथि शिरमा कफन बाँधेर भए पनि एउटा सबैजनालाई गोलबद्ध गर्ने गरी होइन, एकता एकदमै युनिटी is strength भन्छौँ नि होइन, यो सबैजनाको एक मत बनाएर हामी हाम्रो साझा शत्रु भ्रष्टाचारसँग लड्ने हो, व्यथितिसँग लड्ने हो होइन। यो देशमा भएको सबै सबै कुशासन गर्ने ती शासकहरूसँग लड्ने हो हेर्नुहोस् है। यहाँ चाहिँ मेरो तेरो भन्ने कुरै छैन होइन। जसले हामीलाई हाम्रो भनेन भने अब हामीले पनि तिनलाई चाहिँ हाम्रो भन्नुको कुनै अर्थ राख्दैन है। त्यसकारण हामी सबैजना मिलेर एकपटक यो वैचारिक युद्ध गर्नुपर्छ होइन। वैचारिक युद्ध गर्नुको लागि त विचार त बनाउनु पर्यो होइन, विचारलाई त बलियो बनाउनु पर्यो। त्यसकारण हामीलाई यहाँनिर राजनीतिक विचार पनि चाहिन्छ, आर्थिक विचार पनि चाहिन्छ, सामाजिक, भौगोलिक, सांस्कृतिक होइन, सबै सबै ज्ञाताहरूबाट, सबैको एउटा विज्ञ व्यक्तित्वहरूबाट हामीले पालो पालो यी विषयका बारेमा छलफल गरेर एउटा बलियो धारणाका साथ अगुवाई गर्नुपर्छ हेर्नुहोस् है। अब नेता भनेको त कसैलाई एकदमै इनबर्न होइन, जन्मिँदै उसले एउटा कला लिएर आएको हुन्छ अरे के, नेतृत्व गर्ने क्षमता जन्मिँदै पनि लिएर आएको हुन्छ, जिनबाटै पनि लिएर आएको हुन्छ एउटा। अर्को चाहिँ परिस्थितिजन्य नेतृत्व हो। अब मैले हाम्रो अजय भाइलाई कहिलेकाहीँ म जिस्काउँछु कि तिमी ठुलो नेता बन्ने भयो भाइ भन्छु कि होइन, यो के हो त भन्दा परिस्थितिजन्य नेतृत्व हो होइन।
डबल ट्याप गर्ने साथीहरूलाई
एउटा व्यापारी बिचरा न्यु रोडमा मोबाइल बेचेर बसिरहेको मान्छेलाई आफ्नो घरमा आफ्नो होइन एउटा चाहिँ अर्धाङ्गिनी जीवन मृत्युसँग लडिरहेछ होइन, उसको सेवा गर्दा गर्दै पनि फुर्सद नहुने मान्छे आज कहाँबाट देशको लागि सोच्दा सोच्दै यतिका मान्छेहरूलाई बटुलेर आफ्नो यो उत्पादक समयलाई खर्चिरहेछ कि यो परिस्थितिजन्य नेतृत्व हेर्नु। उहाँले पनि कहिले पनि सपनामा देखाएको थिएन होला मैले यसरी साथीभाइहरूलाई बटुलेर चाहिँ यो देशको बारेमा गफ गरौँला, चिन्ता गरौँला होइन, देशको बारेमा म बोलुला भनेर उहाँले पनि सोच्नु भएको थिएन होला कि, तपाईँ हामीले पनि सोचेको थिएन होला। म पनि एउटा पेसा व्यवसायी हो होइन, म पनि राति 12, 1, 2 बजेसम्म भोलि के पढाउने भनेर तयारी गरेर बस्थेँ। एउटा टिचरले कति पढ्नुपर्छ भन्ने कुरा तपाईँहरू यहाँ कतिजना शिक्षक हुनुहुन्छ होला होइन, कति धेरै पढ्नुपर्छ, विद्यार्थीले भन्दा बढी टिचरले पढ्नुपर्छ है। त्यस्तो मान्छे आज मैले मेरो आफ्नो पेसालाई चटक्क छोडेर यो अभियानमा हिँडेको छु। सजिलो छैन यो यात्रा, एकदमै कठिन छ हेर्नुहोस् होइन, एकदमै कठिन छ। र पनि हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। हामीले सोचेको समाज रूपान्तरण गर्न हामी सक्छौँ। तपाईँहरूको ऊर्जाशील यो विचार एकदमै विचारको निरन्तरता रहोस्, म सबैजनालाई कामना गर्छु। आज म धेरै विषयमा प्रवेश गरिनँ किनभने आज धेरै फरक फरक विषयवस्तुहरू उठेको छ, असाध्यै जीवन उपयोगी विषयहरू उठेको छ र यसलाई कन्टिन्यू गर्नको लागि हाम्रो राजेन्द्र भाइ आज मात्रै मेरो उहाँसँग कुराकानी भएको होइन, उहाँसँग विशेष अब ग्रिन इकोनोमीको कुराहरूमा पनि उहाँहरूले बिस्तारै ल्याउनु होला। अन्य इकोनोमी अब देशलाई चाहिने एकदमै आवश्यक अर्थव्यवस्था के हो होइन, किन हामी त्यो अर्थव्यवस्थातिर जानुपर्छ। अहिले वितरणमुखी उहाँले पनि भन्नुभयो, वितरणमुखी अर्थव्यवस्थाले हामीलाई प्यारासाइट बनाइरहेछ, परजीवी बनाइरहेछ होइन। उत्पादनमुखी अर्थव्यवस्था हामीलाई आवश्यक छ, कसरी त होइन, कसरी नागरिकलाई त्यो अर्थव्यवस्थामा जोड्ने होइन, पोलिसीमा कहाँ कमी छ, कसरी ल्याउने हो, पुँजीवादी अर्थव्यवस्थालाई कसरी हामीले अवलम्बन गर्ने, यस्ता विषयवस्तुमा पनि अलिकति छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। अबको बहस चाहिँ एकदमै तार्किक होस्, विषयगत होस् होइन, एउटा अवधारणा बनाउनको लागि हामी स्पष्ट हुँदै जानुपर्छ। त्यो अनुरोध गर्दै म साथीहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई फेरि पनि यो मध्यरातमा एकदमै सम्मान गर्छु, धन्यवाद दिन्छु, कृतज्ञता व्यक्त गर्छु। सबैको जय होस्। धन्यवाद।
Thank you so much. भर्खर माथिको गोल पुरा गर्ने सुपर हिरोलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुभयो, यहाँले एकदमै सपोर्ट गर्नुभयो। गिफ्टर साथीहरूले पनि सपोर्ट गरिदिनु भयो, गोल पुरा गरिदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद। अन्य साथी
दीपक श्रेष्ठ र सुपर हिरो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद।
लगायत सबैजनालाई है, धेरैजनाले गर्नुभएको छ गिफ्टिङ गर्ने साथीहरू सबैजनालाई big respect.
Thank you so much super हिरोलाई। Thank you so much super hero, thank you so much, धेरै धेरै धन्यवाद सुपर हिरो स्क्रिन। ल उहाँलाई एकदम धेरै धन्यवाद। अब के छ भने पख्नुहोस् है, यहाँ त मैले मिलाउनु पर्छ, हेर्नुहोस् त, टक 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 मिलाउनु पर्छ। राजाजीले मलाई राख्ने कुरा छ।
ज्योत्सनाजीको पालो होला सायद।
ज्योत्सनाजी।
हजुर हजुर दाइ नमस्कार।
नमस्ते, हजुर नमस्ते।
सबैजनालाई नमस्कार। म चाहिँ अहिले क्यानाडामा छु।
हजुर।
म पढ्ने सिलसिलामा यहाँ 2 वर्ष अगाडि आएको।
हजुर।
मेरो एउटा सानो छोरी नेपालमै छ। त्यो छोडेर आउनुको पीडा त अब सबैजनालाई थाहा नै छ होला, देशको अवस्था होइन। तर यो भनिरहँदाखेरि चाहिँ म यो नेपालको व्यवस्था छ नि डिफ्रेन्ट वेले नै फाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। मेरो चाहिँ अलिकति डिफ्रेन्ट छ भ्यू, अब कतिजनालाई मनपर्छ पर्दैन, तर चाहिँ जुन वेले पोलिटिकल पार्टीहरू हिँडिरहेको छ नि नेपालमा, अब उनीहरूको तलपट्टि युवा सङ्घहरू हुन्छ है, उनीहरूले सिकेको नीतिहरू त त्यही नै छ नि त, भ्रष्टाचार सबै कुरा त्यही नै सिकेको छ नि त। त्यही भएर चाहिँ एउटा अर्को प्रोटेस्ट हामीले सोसियल मिडियाको थ्रु नै लगाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। हाम्रो प्रोफाइल पिक्चर चाहिँ ब्ल्याकआउट गरिदिने कि we don't need this government भनेर। अनि यहाँ बसिरहँदाखेरि चाहिँ मैले फिल गरेको पेन भनेको चाहिँ हामी कति हेपिन्छौँ नेपालीहरू। अब म बसेकै घरमाथि इन्डियनहरू बस्छन्, उनीहरूले चाहिँ त नेपाल भन्ने त कन्ट्री नै भन्दैनन् कि, इन्डियाको एउटा स्टेट भन्छन्। यो मेरो म पढ्ने ठाउँभरि सबै हाम्रो छिमेकी नै छन्, छिमेकी राष्ट्रकाहरू नै छन्, उनीहरूले नेपाल भन्ने अस्तित्व नै छैन। अब उनीहरूलाई हिस्ट्री पढाइदिन कि के गरिँदैन थाहा छैन त्यो मलाई है, बट चाहिँ नेपालै छैन भन्छन् कि। त्यो चाहिँ किन भयो त भन्दाखेरि यो पोलिटिकल लिडरहरूले चाहिँ हाम्रो कन्ट्रीको रेपुटेसन अब संसार सामु चाहिँ राम्रोसँग नराख्नु हो जस्तो लाग्छ है मलाई। राम्रोसँग चिनाएको छैन। अब डिफ्रेन्ट कुराहरू छ। अब नेपालमा हाम्रो हिस्ट्रीहरू, हाम्रो अब धर्मदेखि लिएर हिन्दू धर्मको स्टार्टिङ नेपालबाटै भएको होइन। अब राम जन्मेको पनि नेपालमै भन्ने छ। लुकमणि पौडेलको भिडियो कतिजनाले हेरिसकेको छ? हेरिसकेको छ?
ए, अब तपाईँले भनेपछि हामी हेर्छौँ।
हजुर, हेरिसेला है, रिसेन्टली पनि पोडकास्ट आएको छ।
भन्नुहोस् भन्नुहोस्, थाहा भयो मैले तपाईँले कसको कुरा गर्दै हुनुहुन्छ, जा सर।
हजुर हजुर, किन भन्दा त्यो चिजहरूको अनि त्यो चिजहरू त्यहाँ छ भन्दाखेरि चाहिँ रातिको बेलामा चाहिँ त्यो एरियामा चाहिँ मान्छेको आवजावत धेरै भयो होइन, आवजावत धेरै भयो, त्यहाँ उत्खननहरू भइरहेको छ, त्यहाँबाट निकालेको चिजहरू इन्डियामा लगेर प्लान्ट गर्छन्, गरेपछि त्यहाँ कार्बन डेटिङ अब सबै आर्कियोलोजीको हिसाबले बलियो छ होइन, राष्ट्र बलियो छ। अनि अब उताको उता भन्छन्, त्यो भनेको मान्छेको धर्मसँग नै यिनीहरूले खेलवाड गरिरहेका छन्। त्यो चाहिँ हामीले सुरक्षा दिन सकेको छैनौँ होइन। हामी जस्तो युवा नै बोल्नुपर्ने हुन्छ यो कुरामा चाहिँ। हाम्रो अस्तित्व नै धरापमा छ नेपालको। यो भइराख्दाखेरि चाहिँ यिनीहरू अब यहाँको पोलिटिसियनहरूको न एउटा बिजनेस छ न के छ, यिनीहरू फुल पोलिटिकल पावरमै यिनीहरूको कमाइ गरिरहेको छन्। यो केसमा चाहिँ अब म राजावादी हो त भन्दिनँ होइन आफूलाई, तर चाहिँ ज्ञानेन्द्र राजा चाहिँ बिजनेसम्यान चाहिँ हुन्, सिप्रादी ट्रेडरहरू सबै छ उसको होइन। एउटा बिजनेसम्यानको हिसाबले इकोनोमिकल ग्रोथ कसरी गरिन्छ कन्ट्रीलाई भन्ने चाहिँ एउटा उसले चाहिँ एउटा भिजन ल्याउन सक्छन् जस्तो मलाई लाग्छ। एउटा गार्जियनको हिसाबले मात्रै हेडमा राखेर, कन्ट्रीको हेडमा राखेर पावर चाहिँ प्राइम मिनिस्टरलाई दिने, तर प्राइम मिनिस्टर चाहिँ जनताले नै भोट गरेर पुर्याउने, सबै पार्टी खारेज, अनि त्यसपछि सबैजना अब लोकल लेभलबाट उठेर आउने। अब जस्तै सागर ढकाल जस्तो मान्छेलाई पाउनु पर्यो, काम गर्न पाउनु पर्यो युवाहरूले। सागर ढकाल भयो, अब डक्टर विकल भन्ने चाहिँ अहिले मैले रिसेन्टली देखिरहेको छु युट्युबमा, उहाँ चाहिँ नर्वे बसिँदो रहेछ, 10 वर्ष भयो gene scientist, as a gene scientist काम गरिसकेको होइन, पिएचडी गरेर। अब उहाँले चाहिँ के भन्छ आज भन्दा कुनै पनि कन्ट्रीको इकोनोमिकली स्ट्रङ हुनलाई चाहिँ युनिभर्सिटी स्ट्रङ हुनुपर्छ भनेर हिसाब छ कि। अब हाम्रो युनिभर्सिटीको हालत के छ, डिन हुँदैन, के हुँदैन, कस्तो छ हालत हाम्रो युनिभर्सिटीहरूको। हाम्रो शिक्षा, स्वास्थ्य र रोजगार, यो तिनवटा विषयलाई चाहिँ हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट दिएर सबै कुरा नेपालमा राम्रो हुन्छ भने I'm ready to get back to Nepal है। मलाई पनि मेरो छोरीलाई छोडेर, अब यो मेरो आक्रोश हो है, 2 वर्ष भयो छोडेको, अनि म नेपाल फर्किने रेडी छु, तर चाहिँ हामीले एक्सपोर्ट गर्ने, अब केही पनि हामीले बिजनेस गऱ्यौँ भने एक्सपोर्ट गर्न गाह्रो छ नेपालमा। सबै कुरा जे गर्न खोजे त्यो बन्द गराउनैतिर लाग्छन्, किन भन्दा उनीहरूलाई फाइदा भएको हुँदैन, कसै कसै घुसै खान खोज्छन्, त्यो चिजमा पनि घुसै खान खोज्छन् पोलिटिकल पार्टीहरूले होइन। त्यो चिजमा हामीले अब नेपालमा रेभोल्युसन ल्याउने त भनिराखिन्छ, तर यो चिजलाई पुरै जराबाट मेटाएर स्वतन्त्र उम्मेदवारलाई हामीले एउटा एज अ ग्रुप बनाएर त्यसरी हामीले कन्ट्री चलायौँ भने चलायौँ। अझै पनि party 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 भनेर अहिले जुनसुकै पार्टी, अब इभन रविकै कुरा गरिरहेछ हजुरले यहाँ होइन, रविलाई पनि उसलाई निष्पक्ष उसको जाँच हुनुपर्छ भन्दाखेरि त्यहाँ पनि त के भन्छ अरे, कसैको पार्टीकोमा नलाग्ने मान्छेहरू चाहियो नि त उसको पक्षमा उसलाई न्याय दिलाउन पनि। तर एउटा पोलिटिकल पार्टीको मान्छेहरू माथिसम्म पुग्छन् होइन, न्यायालयसम्म पुग्छन् भने उसले न्याय पाउनु भनेको त मूर्ख। अब हामीले त्यो यो अहिलेको जुन व्यवस्था छ नि त्यसमा न्याय पाउनु भनेको हामीले सोच्नु भनेकै मूर्खता हो हाम्रो होइन। यो व्यवस्था नै हामीले निकालेर फालेर यदि जनताबाटै उठेर गएको मानिस, देशलाई विकास गर्ने सोच भएको मानिस उठेर त्यहाँ जान्छ भने चाहिँ उसले निष्पक्ष जाँच गर्छ र उसले न्याय पाउँछ।
यस्तो गरौँ न, साथीको के अरे जोसनाको कन्क्लुजनमा आउँ कि तपाईँ लास्टै पीडा छ तपाईँ छोरी होइन।
हजुर।
अब यस्तो यतिको मान्छेलाई फेरि हामीले क्यानाडाबाट पनि नेपालमा ल्याउने अभियान हुन्छ होइन। अति अति भौतिक हिसाबले असाध्यै सम्पन्न होइन। मलाई क्यानाडामा अहिले हाम्रो अल्पयात्री क्यानाडामै छ, उसले घरिघरि मलाई भिडियो देखाउँछ, दिउँसोतिर पनि मेरो भाइसँग कुरा भइराखेको हुन्छ र सबै कुरा बुझ्छ। उसले त्यहाँ देखाउँदाखेरि त्यहाँको दृश्य, त्यहाँको भिजन, त्यहाँको त्यो सिस्टम देखाउँदाखेरि मैले सपनामा पनि देख्दिनँ क्या, कसम सपनामा पनि म त्यति सम्पन्न म देख्दै देख्दिनँ क्या। त्यति सम्पन्न ठाउँमा ऊ बसेको छ भने ऊ फेरि ब्याक नेपालमा आएर बस्न सकेला जस्तो मलाई लाग्दैन। त्यो माटो कस्तो हुन्छ हुन त अब यो घरमा आफ्नो आमालाई कहिले पनि हामी अमेरिकाको आमालाई आमा भन्ने अनि त्यसपछि यहाँको आमालाई बिर्सिने त्यो त हुँदैन, किनभने माटो त हाम्रो धरती हो, यो धरतीको माया हामीलाई असाध्यै नै हुन्छ जहाँ जस्तो ठाउँमा पुगे पनि। तर सिस्टममा चाहिँ एडजस्ट भएर बसेको मान्छेहरू ठ्याक्कै नेपाल सम्झिँदैन कि भन्ने हामीलाई अलिकति मलाई चाहिँ लाग्छ त्यस्तो होइन। अमेरिकामा हुने साथीहरू पनि एकदम देशभक्ति देशप्रेमी हुने साथीहरू पनि त्यहाँ हुनुहुन्छ, मलाई थाहा छ होइन।
तर अहिले जसरी हाम्रो ज्योत्सना बहिनीले त्यो पीडादायक कुराहरू गर्नुभयो होइन, बहिनीको भनाइलाई म एकदमै सलाम भन्न चाहन्छु। किनभने वास्तवमा राजा ल्याउने दुई तिनवटा तरिका छ कि जो मान्छेले हामीलाई पनि राजावादी बनाइदियोस् न त, हामीलाई पनि राजावादी मन पराओस् न त, हामी पनि राजावादी जाउँ न, आज म साँच्चीकै राजावादी अलिकति बेसरी कुरा गरौँ न त भन्ने टाइपको कुरा बहिनीले गर्नुहुन्छ कि। त्यो टाइपमा तपाईँले मोटिभेसन गरेर कसरी राज संस्था ल्याउने, कसरी आउने, वास्तवमा हामीसँग अभिभावक नभएको कारणले गर्दाखेरि आज राजा ज्ञानेन्द्रको लागि चाहिँ जुलुस निकाल्दाखेरि पनि मान्छे त्यही जान्छ, त्यहाँ त्यत्तिकै हुल हुन्छ। अनि फेरि यतापट्टि कुलमान घिसिङको लागि जुलुस गर्दा पनि त्यही मान्छेहरू त्यहाँ त्यत्तिकै हुल। यो चाहिँ कस्तो भने सबैमा एकैतिरको मान्छेहरू गइराखेको छ, जो मान्छे चाहिँ एकदमै धेरै वितृष्णा भएको मान्छेहरू त्यहाँ गइराखेको छ क्या, वितृष्णावाला मान्छे गइरहेछ, अभिभावकविहीन मान्छेहरू त्यहाँ गइरहेछ। र एउटा कुरा के सोच्नु भने बहिनीले भने जस्तो केपी ओलीलाई म अभिभावक मान्नै सक्।